नमस्कार। राष्ट्र निर्माणको सत प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सरकारलाई ढालेर कंग्रेससँग मिलेर एमाले सरकार बनाएको 4 महिना बितिसक्यो। चौथो पटक प्रधानमन्त्री बनेका एमाले अध्यक्ष केपी शर्मा ओलीको यो कार्यकाललाई रासोपा सभापति रवि लामिछाने र अभियन्ता दुर्गा प्रसाई पक्राउ प्रकरणलाई लिएर निकै चासोका साथ हेरिएको छ। विपक्षीहरूको चिन्ता छ, नेपाली राजनीति अपराधसँग मिसिएर आलोचक सकाउने खेलमा सक्रिय छ। 74 सालको निर्वाचनपछि बनेका सबै सरकारले सुशासनको नारा जति नै लगाए पनि जनताले पत्याउने अवस्था भने अझै बनेको छैन। पछिल्लो समय बनेका 4 गृहमन्त्रीले देश र जनताका लागि भन्दा पनि ठूला नेता पक्राउ गर्ने र छाड्ने स्टन्टबाजीमा किन लागि परेका छन्? कुशासनले गाँजिएको नेपाली समाजमा सुशासनको बाटो कसरी खोज्न सकिन्छ? यिनै प्रश्नको जवाफ खोज्न आजको आरम्भमा निम्ति आएको छु पूर्व प्रहरी प्रमुख तथा नेकपा एमालेका नेता सर्वेन्द्र खनाललाई। सर्वेन्द्र सर, स्वागत छ आरम्भमा।
हस्, धन्यवाद।
तपाईसँग म समाजसँग जोडिएको अपराध, राजनीति र अपराध मिसिएको अवस्था, यसलाई निरूपण गर्नुपर्ने अवस्था लगायत विषयमा म केन्द्रित हुन्छु।
हजुर।
म संवादलाई चाहिँ कहाँबाट सुरुवात गरेँ भने तपाईँ 30 वर्ष प्रहरीमा समय बिताउनुभयो, प्रहरी प्रमुखसम्म हुनुभयो, अपराध महाशाखाको प्रमुख भएर काम गर्नुभयो।
हजुर।
त्यसैले तपाईँको विज्ञता रहेको ठाउँबाट म प्रश्नलाई उठान गर्न चाहन्छु।
हजुर।
अहिले गृहमन्त्री रमेश लेखक हुनुहुन्छ। उहाँ पुराना फाइलको चेपुवाबाट कार्यकाल सुरु गर्नुभएको थियो। सबभन्दा पहिले गृहमन्त्रीको 4 महिनालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
धीमे छ गति, अलि तीव्रताका साथ जानुपर्छ। आम रूपमा नागरिकलाई विश्वस्त हुने खालको वातावरण बन्नुपर्छ। अब सरकार छ, रुल अफ ल मेन्टेन छ, सबै पेसा व्यवसायहरू मजाले अगाडि बढ्छन्, देशमा शान्ति छ, हैन, सबैलाई न्याय प्रदान हुन्छ, समान चाहिँ न्यायको चाहिँ हैन अनुभूति गर्ने वातावरण हुनुपर्छ। अब त्यो चाहिँ पाइसकेको अवस्था छैन।
अहिले तपाईँले चाहिँ त्यति मन्द छ, उत्कृष्ट छैन भन्ने मूल्याङ्कन निकालिरहँदा उहाँको अहिलेको यो कार्यकालको यो समयावधिमा दुईटा घटना चर्चित छन्, आम मान्छेको चासो र चिन्तासँग जोडिएको छ। एउटा, रासोपा सभापति रवि लामिछानेलाई पक्राउ गरिएको छ, 38 दिनदेखि उनी हिरासतमा छन्। अर्को, सामाजिक अभियन्ता, अलि सार्वजनिक कार्यक्रममा उग्र बोल्ने र गतिविधि गर्ने अभियन्ता दुर्गा प्रसाई पक्राउ परेका छन्। यी दुईटा घटनाप्रति आम मान्छेको सम्म चासो छ, तपाईँले चाहिँ कसरी हेर्नु भएको छ यसलाई?
मेरो स्पष्ट दृष्टिकोण मेरो आफ्नो के हो भने त्यहाँ नीति छ, नियम छ, कानुन छ, सबैलाई समान लागू हुनुपर्छ। त्यो चाहे प्रधानमन्त्री होस्, उप होस्, गृह होस्, कुनै पार्टीको अध्यक्ष होस्। त्यसकारण उनीहरूले गरेको कसुरको आधारमा सजाय हुनुपर्छ। कसुर गर्ने गरेकै छैन भने बिना कसुर कसैलाई लगेर थुनामा राख्ने कुरो अहिलेको लोकतान्त्रिक अभ्यासमा हैन गर्दै गर्दा, यो संविधानलाई कार्यान्वयन गर्दै गर्दा, यी कानुनहरूलाई कार्यान्वयन गर्दै गर्दा त्यो कुरो सम्भव छैन, हुँदैन पनि, गर्न पनि पाइन्न, हैन। र समाज पनि अब अहिले ट्रान्सपरेन्ट पनि छ। मूल कुरा कति कसुर हो, जायज त्यसको सजाय के हुनसक्छ र त्यसलाई गर्ने विधि चाहिँ के हुन् भन्ने कुरामा चाहिँ डिबेट हुनसक्छ, हैन।
तर अहिले त
तर गर्दै नगरेको कुरालाई कानुन आकर्षित गरेर जबरजस्ती अपोनेन्टलाई राख्छु भन्ने मात्र आधारमा मानिसलाई थुनामा राख्न सक्छ भन्ने मैले चाहिँ विश्वास गर्दिनँ।
तपाईँ पूर्व प्रहरी प्रमुख भएको हिसाबले जसरी रासोपाले प्रतिशोध भनेको छ, त्यसै गरी जो दुर्गा प्रसाईका समर्थकहरूले ओली विरुद्ध उनले केही बोल्दाखेरि चाहिँ त्यो प्रतिशोध साँचिएको हो भन्ने ढङ्गबाट एउटा भाष्यलाई उनीहरूले जसरी ग्रहण गरिरहेका छन् नि, तपाईँले पनि त्यसै गरी बुझ्नु भएको छ कि फरक ढङ्गले बुझ्नु भएको छ?
हजुर, होइन, त्यस्तो बुझेको छैन मैले। किनभने संसदीय छानबिन समिति पनि भयो। अझ मैले भन्नु पर्दा त आर्थिक अपराधमै गएर पहिले मुद्दा दर्ता गरेरै होइन त्यसमा छानबिनको अनुसन्धानमा अगाडि बढाउनु पर्थ्यो भन्ने मेरो थियो मेरो धारणा। अब संसदीय छानबिन समितिले पनि अनुसन्धानको दायरामा ल्याउनुपर्छ भनेर भनिसकेको छ, कारवाही गर्नुपर्छ भनेर। कारवाही कस्तो हुनुपर्छ भन्ने त्यो चाहिँ क्रिमिनल जस्टिस सिस्टममा कोर्टसम्म पुग्ने कुरा भयो। अभियोजन गर्दा कसरी जान्छ, अनुसन्धानमा के के तथ्य प्रमाणहरू भेटिन्छन्, त्यसपछि सरकारी वकिलले अभियोजन गरिसकेपछि कोर्टले कस्तो खालको भर्डिक्ट आउँछ भन्ने विषय हो, त्यो कुर्नै जरुरी पनि छ। त अब कोही मानिसलाई अमुक उसलाई यसरी लाग्यो गर्यो भनेर त्यो सहकारी सम्बन्धीकै कुराहरू नआएको भए, अपचलन नभएको भन्ने कुरा भएको भए होइन, उहाँहरू इन्भल्भ नभएको भए त यो यसरी राज्यले पनि त त्यसै प्रहार गर्न सक्ने स्थिति त हुन्थेन नि। त्यसकारण भनाइ र अब उहाँहरूलाई निष्पक्ष छानबिन गर्न अनुसन्धान गर्न जानुपर्ने हो होइन। हामीलाई यसरी गर्यो दबाउन थाल्यो भन्ने चाहिँ विषय जुन ल्याउनु भयो त्यो चाहिँ ठिक होइन। र राज्यले पनि आफूसँग पर्दै गर्दा चाहिँ होइन, सहकार्य गर्दै गर्दा सबै कुरा ठिक छ भन्ने, अनि जब छैन अपोजिसनमा छ उसमा छ भनेपछि चाहिँ सबै कुराहरू यसलाई यतिखेरै दण्डित गर्नुपर्छ भन्ने सोचबाट पनि मुक्त हुनुपर्छ। यसमा दुई पाटोले हेर्नुपर्छ भन्ने मन लाग्छ।
तर यो अहिले त हिरासतमा रहेको अवस्था छ, त्यसैले मुद्दा कहाँसम्म पुग्छ भन्ने पाटो हेर्नै पर्छ।
हजुर हजुर
तर त्यो नकुर्दै समाजमा शङ्का र उपशङ्काका कोणहरू यसरी विकसित भइसकेको अवस्था छ कि रवि लामिछानेमाथि प्रतिसोच राखियो भन्ने उसको पार्टीको तर्क छ। फेरि आम हेर्ने मान्छेको अर्को दृष्टिकोण के छ त भन्दा रवि लामिछाने उपप्रधानमन्त्री सहित गृहमन्त्री हुनुहुन्थ्यो, तत्कालीन समयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो, यही एमाले सत्ता साझेदार दल थियो।
हजुर,
त्यस समयमा प्रहरी प्रमुखले रवि लामिछानेको खास ठुलो संलग्नता छैन, उनले त्यति धेरै गडबड गरेको हाम्रो अनुसन्धानले देखिन्न भनेर मलाई प्रहरी प्रमुखले भन्नुभयो भनेर प्रधानमन्त्रीले सदनमा उभिएर बोलिसक्नु भएको छ भने यो गिजुलिएको कहाँबाट हो, किन हो र के का लागि हो त?
त्यही भएर त बाहिर वितृष्णा छ त। यहाँ सरकार दुई जिब्रा कति जिब्रा छन्, प्रधानमन्त्री आफै हुँदा सपोर्ट गर्दा त्यही रवि ठिक भयो होइन। त्यो प्रचण्डजीलाई पहिला निकै क्रिटिकल भएर कमेन्ट गर्दै गर्दाखेरि त्यही ठिक थिएन प्रचण्डजीलाई होइन। सरकारमा बसिन्जेल सबै ठिकै छ भन्नुभयो, गर्नुपर्ने कामहरू पनि अझ होइन ढिलासुस्ती हुने कामहरू सम्पन्न हुने हुँदै गर्दा फेरि बाहिर आइसकेपछि अनि आफू रहँदा सबै ठिक, बाहिर अरू सरकारमा आयो भने सबै गलत भन्ने भयो। राजनीति नै यस्तै भइरहेछ त। मैले अब यसमा भने प्रहरी आइजिपीले गएर बोल्नुभएको कुराहरू भन्दा पनि त्यहाँ तथ्यमा के थिए, प्रमाणमा के थिए, डकुमेन्टले के बोल्थ्यो भन्ने कुरा बोल्नुपर्ने हो। दबाब प्रभावहरू सिर्जना गर्न उहाँहरू माहिर नै हुन्छ, उहाँले गर्नुभयो। दबाब र प्रभावमा परियो प्रहरी महानिरीक्षक भन्ने हामीलाई हाम्रो बुझाइ पनि त्यही लाग्यो। किनभने त्यतिखेरकै अवस्थामा पनि उहाँका अभिव्यक्तिहरू अहिलेसम्मको अवस्थामा नभेटिएको हुन सक्थ्यो होला बरु होइन, त्यो भन्न सकिन्थ्यो होला के थियो। अब त्यो बोल्नु आइजिपीले गएर बोल्दैमा पनि कानुनले छुट हुने चाहिँ त होइन होइन। अहिलेको अवस्था त त्यही होइन र उहाँको संलग्नता भएकै कारणले रोक्छु भन्दा पनि रोक्न नसक्ने अवस्था हुन्छ नि त। कसैले कसुर गर्यो अपराध गर्यो भने दिनमा त खुल्छ कुनै दिन होइन। अब यो चाहिँ सबै ढाकछोप गरेर राजनीति चलाउने, सरकारमा बस्ने, कोटा पुर्याउने, अङ्कगणितमा आफ्नो चाहिँ होइन गणित कायम गर्ने अनि मेजोरिटी कायम गर्ने, सरकारमा बस्ने, यस्तै त छ। अनि सरकारमा बस्यो भने सबै ढाकछोप हुने भन्ने गर्दै आएका छन्। सरकारबाट जब बाहिर अनि अत्तालिन्छन्, किनभने अब अर्को सरकारमा बसेकोले अब कारवाही गर्छ भन्ने छन्, किनभने उनीहरू त मनस्थिति त उनीहरूको कमजोर छ।
रवि लामिछानेको केसमा प्रहरी प्रमुख अथवा प्रहरी सङ्गठन दबाब र प्रभावमा पर्यो भन्ने तपाईँलाई लागिसकेको छ?
हजुर, यो त धेरै आम रूपमा बुझाइ पनि छ, त्यहाँभित्रको बुझाइ पनि छ। त्यो जुन अभिव्यक्ति थियो त्यो अभिव्यक्ति सम्बन्धित प्रहरी इकाइकोले के आएको छ डकुमेन्टको आधारमा बोल्नुपर्ने अवस्था थियो होइन, बोल्नुपर्ने हो।
त्यसो भए प्रभावमै परेको भने पनि हिजोको दिनमा उनी दोषी छैनन् भन्ने कुरामा प्रभावमा पर्यो कि आजको दिनमा आइपुग्दा 38 दिनदेखि हिरासतमा राख्ने कुरामा पर्यो त?
होइन, यो कसैले आइजिपीले प्रधानमन्त्रीले रोकिने कुरो चाहिँ होइन। यो मेरो चाहिँ भनाइ के हो भने अब कसैको भन्नुहोस् न रवि अथवा अर्कोमा हामी गर्ने जानु केन्द्रित हुनुभन्दा पनि मलाई के लाग्छ भने जो जो अपराधमा संलग्न छन् त्यो सबैलाई कारवाही गर्दै जानुपर्छ र इम्प्युनिटीको अन्त्य हुनुपर्छ भन्ने हाम्रो धारणा हो। यसै कारणले त आउँछ। कोही नजिक छ, कोही पार्टीको छ, कोही पार्टीको अमुक सभापति छ, कोही प्रधानमन्त्री भयो, गृहमन्त्री भयो भने पार्टीको सरकारमा रहन त्यसलाई बचाउने होइन, अनि अपोजिसनमा भयो भने फेरि त्यसलाई त्यसैलाई चाहिँ कारवाही गर्न खोज्ने जुन यो प्र्याक्टिसको रूपमा आयो नि, यो आएको कारण अहिले पनि त्यही त हो नि।
यो विषय त
अहिले प्रचण्डजीहरू सरकारबाट गइसकेको अवस्थामा होइन, पहिला त रविजी सबै कुरा ठिक थियो, अब त अहिले सबै कुरा प्रमाणकै आधारमा नि त त्यहाँ अदालतले कोर्टले दिएको छ, पक्राउ पुर्जी पनि दिएको छ, एक ठाउँमा दिएको छैन, धेरै ठाउँमा पक्राउ पुर्जी दिएको छ।
भनेको रवि लामिछाने गृहमन्त्री बन्दाखेरि त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको जुन कुरा आइरहेको थियो त्यो कुरा चाहिँ स्वार्थ बाजिएको रहेछ भन्ने कुरा चाहिँ आजका दिनमा यी घटनाहरूले चाहिँ प्रमाणित गरेको छ भनेर निष्कर्ष निकाल्न सकिन्छ। त्यसो भए
त्यो त हो त, कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा जानुहुन्न भने नागरिक समाज मिडियादेखि सबै उसले भन्दै आएको विषय थियो नि त। त्यहाँ त सरकारलाई बनाउनु पर्ने थियो, सरकारमा आफू रहनुपर्ने थियो, प्रचण्डजीलाई होइन सपोर्ट लिनुपर्ने थियो। यी सबै कुराले नै त्यसलाई प्रोटेक्सनका कुराहरू भयो नि त। संरक्षित गर्ने जुन गलत अभ्यास छ, प्रवृत्ति छ नेताहरूमा अथवा चाहिने भन्नुहोस् न, अझ साँच्चै भने प्रधानमन्त्रीहरू भएकाहरूले यो नै गलत छ। अनि यसैलाई संस्कारको रूपमा विकसित गरेपछि त अनि तपाईँलाई पावर हुँदाखेरि चाहिँ त संरक्षित भयो, पावरमा रहेन, सरकारमा रहेन भने अनि असुरक्षित भयो। अनि जसरी हुन्छ सरकारमा बसेको उसलाई सरकार ढाल्नै पर्छ भनेर लाग्ने कारण चाहिँ के हो त?
तपाईँको आफ्नो अनुभव कस्तो छ नेतृत्व लिँदा? नेताहरूबाट चाहिँ तपाईँको यहीँ गर्नुपर्छ भन्ने राजनीतिक दबाब, आग्रह, पूर्वाग्रह तपाईँले मान्ने नमान्ने कस्ता थिए घटनाहरू, केही स्मरण गर्नुहुन्छ?
के गर्न खोजिन्छ तर त्यसलाई सहज रूपमा यो हुँदैन भन्न सक्नुपर्छ। यदि गर्न खोजिएको छ भने केही कुरा नआउने होइन, आउँथे होइन, तर मलाई लाग्छ आफू अनुसार पनि हुन्छ के। तपाईँ आइजिपी मलाई भन्दै गर्दा मलाई नचाहिने कुरा गर्नु पर्यो भनेर सहजै भन्न सक्ने चाहिँ थिएन। यो तपाईँलाई अहिले तपाईँकै मार्फत म भन्छु, मैले धेरै उसमा भनेको पनि छु सार्वजनिक रूपमा। अब त्यति क्षमता त आइजी हुने, यत्रो वर्ष काम गरेर होइन इन्सपेक्टरदेखि अथवा केदेखि चाहिँ नि रिक्रुट भएर आएको अफिसरले आफ्नै बलबुता आफैले चाहिँ जाहिर खाएको होइन र, आफैले गरेको होइन र। नियम कानुनलाई पो अगाडि बढाउने कुरा हो त, कसैले भनेको कुरालाई आदेश हुन्छ र? त्यति कुरा त यत्र ट्रेनिङमा पनि गरेको छ, यत्र होइन काम गर्दै गर्दा यत्रो जागिरको दौरानमा पनि बुझेको छ, अग्रजहरूले गरेका विषयहरू पनि हुन्छन्। त्यही हिजो गर्दै गर्दा के कसरी गर्यो भनेर राम्रा कुराहरू, बेस्ट प्र्याक्टिसेस, राम्रा कुराहरू त त्यहाँबाट पनि लिन सकिन्छ होइन, लर्न गर्न सकिन्छ नि, अनुसरण गर्न सकिन्छ। यो विषय चाहिँ के हो भने कुन अवस्थामा कस्तोमा उहाँहरू पर्नुभयो भन्ने त उहाँहरूले जान्नुहोस्। अब हामीलाई त्यो कुराहरू उहाँले भन्नुभएको पनि छैन, तर हामीले सरसर्ती हेर्दा त्यो भन्ने अभिव्यक्तिमा जुन किसिमको छ, जुन पार्लियामेन्टमा मिनी पार्लियामेन्टमा गएर बोलेका कुराहरूको विषयमा चाहिँ त्यो लेभलमा चाहिँ गएर बोल्नु हुन्थेन भन्ने कुरा हो, त्यो भनेको छ हामीले।
यो प्रधानमन्त्रीले रवि लामिछानेको विषयमा जुन अभिव्यक्ति दिनुभयो र प्रहरी प्रमुखले प्रधानमन्त्रीलाई जुन खाले रिपोर्टिङ गर्नुभयो नि, आजको दिनमा यो देशमा कानुन छ भने, अर्को कुरा नैतिकता छ भने, अर्को कुरा त्यो पदको गरिमा, मर्यादा र अनुशासन छ भने, ती दुईटा महत्त्वपूर्ण पदमा बसेका व्यक्तिको अभिव्यक्ति र आज रवि लामिछानेलाई संसदीय छानबिन समितिले दोषी देखाउनु र अनुसन्धानका निम्ति 38 दिनदेखि हिरासतमा बस्नु र अनुसन्धानका क्रममा उनले हस्ताक्षर गरेको र उनको नामको चेक काटिनु कुरालाई चाहिँ कसरी हेर्ने हो त?
त्यही त, कतिपय कुरा त अनुसन्धान क्रममा खुल्दै जान्छन्। मैले अघि राखेँ, प्रधानमन्त्रीलाई के ब्रिफ गर्यो आइजीले भन्ने कुरा, प्रधानमन्त्रीले के बोल्नुहुन्छ भन्ने सधैँ होइन सही बोल्दैन भएको भए पत्याउने विषयहरू हुन्थ्यो।
भनेको प्रमुखले जे रिपोर्टिङ गर्दै आउँछ त्यो बोल्छन् भन्ने पनि छैन।
उनले के रिपोर्ट गरे, ब्रिफ गरे, उनलाई के भने भन्ने विषय त यहाँ सबै कुरा सत्य त छैन नि। मलाई यहाँहरूले ब्रिफिङ गर्दा बोले भन्ने, मलाई यो कुराहरू भने भन्नुभएको छ, के चाहिँ भन्यो त्यो कुरा त तपाईँ हामीलाई थाहा छ र। त मूल कुरा के छ भने त्यो प्रमाणको आधारमा कानुन अनुसन्धान गर्ने विषयमा होइन, यो चाहिँ तपाईँको भिडतन्त्रले चल्ने विषय होइन अथवा प्रधानमन्त्रीको मौखिक कुराले चल्ने विषय पनि होइन। यो त लोकतान्त्रिक परिवेशमा, यो परिपाटीमा, यो व्यवस्थामा उहाँहरू पनि विधि, उहाँहरू पनि कानुनकै उसमा अनुसरण गर्नुपर्छ। प्रधानमन्त्रीले बोलेकै चाहिँ आदेश हुन्छ र? यहाँ त के सोध्नु भएको छ उहाँहरूले भने त्यो चलाउँदै आउनुभयो, प्रचण्डजीलाई त त्यही भएर त सरकारमा बस्नै पर्ने, प्रधानमन्त्री हुनै पर्ने, सबैलाई त्यो खालको आएको कारण त्यही मैले अघि पनि राखेँ नि त। उहाँले मौखिक बोलेको कुरा आइजीलाई पनि ऊ लाउँछु, त्यसको आधारमा अपराधहरू लुकाउन सकिन्छ, आफूलाई चाहिँ सपोर्ट गर्नेहरूको उसमा होइन उहाँहरूलाई प्रोटेक्ट गर्न सकिन्छ भन्ने कारणले नै यसरी चाहिँ सबै दबाबहरू पार्न सकिन्छ भन्ने उहाँहरूलाई छ। र त्यो दबाबमा पर्न हुन्न भन्ने विषय हो, हुन्न भन्ने चाहिँ हाम्रो तर्फबाट हाम्रो अनुभवले त्यो कुरा भन्ने हो।
तपाईसँग आजको दिनमा यो प्रश्न पनि यति धेरै बहुकोणबाट सान्दर्भिक छ तपाईँसँग यो प्रश्न राख्न।
हजुर
एउटा कुरा तपाईँ प्रहरीको प्रमुख भइसकेको व्यक्ति हुनुहुन्छ, अर्को कुरा तपाईँले राजनीति पनि गरिरहनु भएको छ, तेस्रो कुरा के छ त भन्दा तपाईँ सहकारी पीडितको पक्षबाट त्यो अभियानको नेतृत्व पनि गरिरहनु भएको छ, तपाईँ सडकमा पनि पुगिरहनु भएको छ, ती मुद्दालाई मुखरित रूपमा बोली पनि रहनु भएको छ भने अब यो घटनालाई चाहिँ अझै नजिकबाट हेर्दा चाहिँ तपाईँले कसरी बुझिरहनु भएको छ त?
हजुर हो, हजुर हजुर हो हो। होइन, म त एकदम स्पष्ट छु भनेर भनिरहेको छु। मैले एक ठाउँ भने पनि तपाईँले यो समस्या समाधान गर्न जिम्मा लाउनु भयो भने मलाई जिम्मा दिनुहोस् भने होइन है, फेरि सकिन्छ। यी पीडितको पक्षमा, यी गरिबको पक्ष, गरिब पीडितको पक्षमा भन्नुहोस् न, अहिले उनका दुःखले गरेको रकम जुन चाहिँ होइन सञ्चित भएको रकमलाई यसरी चाहिँ डुबाइदिने, अपचलन गर्ने, खाइदिने, अनि यिनीहरूलाई मन लागेको ठाउँमा चाहिँ यिनीहरूले इन्भेस्ट गरेर आफू चाहिँ सम्भ्रान्त बनेर हिँड्ने, अनि यिनीहरूले पोलिटिक्स गर्ने, अनि यिनीहरूले फेरि समाजमा चाहिँ यिनीहरूले धम्काउन आउने, अनि यिनीहरूले गएर संसदमा र उसमा बोलेको बाहिर बोलेको भरमा यिनको कानुन बन्न जानुपर्ने, यिनीहरूले भनिदिएको कुराहरू मानिदिनु पर्ने, अरू चाहिँ सबै तपाईँलाई हेरेर बसिरहनु पर्ने, यस्तो पनि हुन्छ।
जो डुबेको छ अहिले।
लोकतान्त्रिक अभ्यासको यो हो, यो नमुना यो हो।
अहिले
यो कुराले मैले के भनिरहेको छु भने उनीहरूको भएको रकम फिर्ता गरिदिनुहोस्, रकम फिर्ता गर्ने कुरो छ होइन, त्यसमा समाधानसहित हामीले दिएका छौँ बुदाहरूमा। उनीहरूको सम्पत्तिहरू जफत गरेर राज्य लागिसकेपछि त्यो सम्पत्ति पनि छ नि त, सम्पत्ति कहीँ गएर मासेको छ, बाहिर छ भने त्यो पनि ल्याउनु पर्यो, यहीँ छ भने यहीँ विभिन्न किसिमका लगानी गरेर बसेका छन्, कोही जग्गामा हालेका छन्, कोही टेलिभिजन खोलेका छन्, कोही कता गरेका छन्, कोही घर जग्गा उसमा गरेका छन्, कोही व्यापार व्यवसाय गरेका छन्, कोही नचाहिने कामहरू गरेका छन्, अर्थव्यवस्था, यी त सबै सिजहरू गरेर अनि उनीहरूको रकमहरू फिर्ता गरिदेऊ। त्यति गर्न त सकिन्छ नि राज्यले, त्यति प्रोटेक्सन गर्ने अभिभावकत्व पनि ग्रहण गर्न सकिन्न। त्यो त हिजोकोदेखि चलिरहेको कुरा त यही त भनिरहेको छु मैले।
यहाँ चर्चा रवि र छविको छ।
हजुर
यी रवि लामिछाने र छवि जस्तै अरू 600 जना भन्दा बढी यही विषयमा पक्राउ परिसकेको अवस्था छ।
हजुर
यही विषय भनेको सहकारी प्रकरणमा पक्राउ परिसकेको अवस्था छ।
हजुर हजुर
लगानी जसले गरेका थिए, जसको सहकारीमा पैसा जम्मा भएको थियो, त्यो कसरी प्राप्त गर्ने भन्ने आधार अझै देखिएको छैन।
हजुर
तर मुख्य व्यक्ति र पात्र जीबी राई फरार छन्, कहाँ छन् भन्ने थाहा छैन, खोजेर ल्याउन सकेको अवस्था छैन भने जीबी राईलाई अनुसन्धान गरेर ल्याउन राज्यले अथवा सरकारले चाहेन वा सकेन।
उहाँहरूको अभिव्यक्ति त सकेन भने के भन्दै हुनुहुन्थ्यो होइन, त्यो मलाई लाग्दैन। हामीले गरेको अनुभवमा त कसैलाई पनि अन्तर्राष्ट्रिय रूपमा हामी इन्टरपोलको मेम्बर स्टेटको हैसियतले पुलिसभित्रको एउटा एथिकल, एउटा चाहिँ नि प्रोफेसनल इन्स्टिङ्क्टका आधारमा धेरै यस्ता अपराधीहरू डिपोर्ट भएर लिएर आएको घटनाहरू धेरै छन् होइन, ल्याउने अथवा लैजाने विषयहरू भएका छन्। सबै ठाउँमा सबै उसमा सुपुर्दगी सन्धि भएर बसेको अवस्था पनि छैन। उहाँहरूले त पन्छाउनका लागि राज्य कमजोर छ भन्ने कुराहरू चाहिँ राखेर चाहिँ जानुभयो, जुन कुरा बहुतै मलाई लाग्छ त्यो पनि अर्को एउटा अपराध हो। त्यसरी बोल्न हुन्न, जुन राज्यको अभिभावकत्व ग्रहण गरेर बसेका छु भन्नेहरूले बहुत संवेदनशील पक्ष छ यो कुराहरू।
यदि तपाईँ अहिले प्रहरी प्रमुख भएको भए उनलाई फिर्ता ल्याउन सक्नुहुन्थ्यो?
मैले यहाँ के भन्दैछु भने म त सक्थेँ,
तपाईँले सक्ने अरूले नसक्ने यहाँ अवस्था किन भइरहेको छ त?
किन सकिएन त त्यही हेर्नुभयो त। गृहमन्त्रीले पनि लोकेसन चाहिँ ट्रेस भइसकेको छ, आउँछ भन्छ। मैले त्यस्तो कहीँ पनि देखाएको छैन अहिलेसम्मको इतिहासमा। मभन्दा अग्रजहरू पनि भए, आइजिपीहरू मभन्दा मेरै पालमा नि भयो, त्यो गृहमन्त्रीले यसरी बोलिरहेको अवस्था पनि थाहा छैन मलाई। अनि फेरि त्यही ठाउँमा त्यही मान्छेलाई ल्याउनलाई मात्र फेरि कानुनहरू चाहिँ भएन, अपुरो भयो भन्ने होइन, अथवा सुपुर्दगी सन्धि भएन भन्ने कुराहरू ल्याउँछ।
यो अपराधको मनोविज्ञानबाट यो प्रश्नलाई हेरौँ न,
त्यो सन्धि भएको कारण त्यसो भए त अरूमा चाहिँ सन्धि के सकिएका हुन् र सन्धि खारेज भएको हो र त्योभन्दा अगाडि त
यो अपराधको मनोविज्ञानबाट हेरौँ न यसलाई। जीबी राईलाई ल्याउन नेपाल सकिन्छ भने हाम्रो राज्य संयन्त्रले उनलाई ल्याउन चाहिँ किन चाहन्न त?
हजुर
तपाईँलाई म यो अपराध महाशाखाको प्रमुख भइसकेको र प्रहरी प्रमुख भइसकेको व्यक्ति र अनुभव हासिल गरिसकेको व्यक्तिको नाताले यो प्रश्न राख्दैछु। किन
ऊ आउन साथ यहाँ सबै कुरा खुल्छ त सबैका, उसले मात्र गरेको भन्ने त छैन होला, यहाँ त देखिएको छ नि त। म मात्र होइन, अरू अरू पनि छन् भनेपछि त अभियुक्त खुल्दै जाने भयो। उसलाई त कसरी हुन्छ होइन हाइड गर्ने, त्यो बाहेक अर्को के छ त?
भनेको यसमा
अर्को के हुन्छ भन्नु? कि जीबी राईलाई होइन गजबले उन्मुक्ति दिनुपर्छ भन्ने मात्र त छैन यिनका त, त्यो त होइन। आफू परिन्छ कि अथवा आफ्नो मान्छे पर्छन् भनेर होइन अहिलेसम्मको नल्याएको अवस्था त्यही होइन र।
तपाईँले भन्न खोजेको त्यो आफू रवि लामिछाने मात्रै हो कि अरू ठुला राजनीतिक दलका नेताहरूतर्फ पनि?
ओपन सिक्रेट कुरा होइन यो। रवि लामिछाने मात्र पनि होइन, तपाईँले रवि लामिछाने मात्र भन्नुभयो होइन, अहिले हुन त यो चरम एउटा चाहिँ उसमा आएको हुनाले त लिनुभयो होला। म त रविको मात्र कुरा गरेको छैन क्या यहाँ। जो जो संलग्न छन्, मेरो आफ्नो कन्भिक्सन, मैले आफूले गरेको प्र्याक्टिसको हुँदा चाहिँ कसैको अनुहार हेरेर कसैको आदेश कुर्नु पर्दैन।
त्यसो भए म एउटा लेमेन हुँ र आम दर्शकलाई पनि बुझ्ने गरी बताइदिनुहोस् कि जीबी राईलाई नेपाल ल्यायो भने, पक्राउ गरेर नेपाल ल्याइयो भने अरू शक्तिमा रहेका रहन चाहेका व्यक्तिहरू पनि फस्छन्, जोडिन्छन्, त्यस कारणले गर्दा उनीहरूले जीबी राईलाई नेपाल ल्याउन चाहन्नन्।
हजुर हजुर हजुर,
त्यही होइन त कुरा? त्यसमै
होइन तपाईँलाई अब अघि मैले त्यही भने त होइन, चाहन्नन् कहिलेदेखि सुरु भयो, उसलाई कसरी प्रोटेक्सन दिइरहेछ भन्ने कुरै छ त यहाँ। कसरी जानकारी हुने गरेर लोकेसन यहाँ पत्ता लाग्यो भने चाहिँ त्यो भाग्दैन, उम्कँदैन।
कसले दिइरहेछ?
कतिले त यहाँ भनिसकेका छन्, उसँग कन्ट्याक्टहरू भइरहेको छ, कनेक्सन भइरहेको कुराहरू ल्याइरहेछन्। अब सबै त्यो ठाउँमा त म छैन, मैले सबै कुराहरू तपाईँलाई यही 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 भन्ने भन्दा पनि
तर यो विषयको भण्डाफोर गरेको त नेपाली कङ्ग्रेसले हो, अझै त्यसमा पनि बढी गगन थापाले हो।
हजुर हो,
आजको दिनमा नेपाली कङ्ग्रेस नै सत्तारूढ दल छ।
हजुर
ऊ प्रधानमन्त्री उसको पार्टीबाट नभए पनि उसले धेरै कुरा प्रधानमन्त्रीलाई आफैले चलाइरहेको छ, गृहमन्त्री आफैले राखेको छ।
हजुर
रमेश लेखक नेपाली कङ्ग्रेसका नेता छन्, गृहमन्त्री भनी जीबी राईलाई बाहिर ल्याउन चाहिँ किन चाहन्न त उसले?
हजुर, उहाँलाई नि सोध्नुहोस्, हामीले त किन नल्याएको भनिरहेको छौँ, गलत भयो भनिरहेछौँ त।
तर तपाईँ अपराधको मनोविज्ञान बुझ्नुहुन्छ नि त सर।
अपराध मनाउनु भयो भने त उहाँ आउन साथ धेरै कुराहरू खुल्छन्, त्यो पार्टीका जोडिएका नेताहरू पनि, वरिष्ठ नेताहरूको पनि यहाँ नामहरू आइरहेछ।
That means
हामी त उहाँहरूलाई पनि कारवाही गर्नुपर्छ, बिल्कुल जोसुकै होस् न, रवि मात्र विषय होइन, जो होस् काङ्ग्रेस होस्, एमाले होस्, होइन तपाईँको माओवादीका होस्, अपराधलाई पनि माओवादी, काङ्ग्रेस, एमाले भन्ने हो।
भनेको काङ्ग्रेसलाई पनि यसको डर छ।
अपराधी अपराधी हो जोसुकै होस्, त्यो कानुनको नजरमा, प्रहरीको नजरमा भन्नुहोस् अथवा अनुसन्धान गर्ने जुनसुकै निकायको नजरमा अपराधी हो, सकियो त।
तर
अपराध गर्ने अनि उहाँको चाहिँ पद प्रतिष्ठा छ भन्दै अनि उहाँलाई चाहिँ मानिरहनु पर्ने त्यस्तो कुरा पनि हुन्छ।
हुन त तपाईँ पनि आफ्नो पार्टीमा कति सक्रिय हुनुहुन्छ त मलाई थाहा छैन, तर तपाईँकै पार्टीका नेता पनि एउटा समितिका सभापति पनि मुछिएका छन् नि, तपाईँलाई हेक्का छ नि फेरि,
हजुर हजुर हजुर, अब म त्यो नेतृत्वमा भएर जोगाउनु पर्ने अवस्था सक्ने पनि छैन, मेरो त्यो हैसियत पनि होइन। तपाईँले सोद्धा म त चाहन्छु जो संलग्न छन् एमाले, कोही पार्टी, जोसुकै पार्टी, एबिसिडी जो होस्, कारवाही गरोस् न। मैले इम्प्युनिटीको अन्त्य गर्नुपर्छ भन्ने हो मेरो कुरा। सोध्नुहोस् न मलाई, मैले त्यहाँ गएर प्रोटेक्सन हुनुपर्छ भने पनि छैन, भन्नु पनि भन्दिनँ मैले। आफै त्यहीँ रहँदा त भनिरहेको छैन, भनिरहेको थिइनँ भने अहिले के भन्नुपर्ने त केही छैन। त्यसकारण यहाँ हाम्रो के हो भने बुझाइ त्यही आम रूपमा मानिसलाई के भइरहेछ भने बाहिर जनतालाई अथवा तपाईँले भन्नुहोस् नागरिकहरूलाई पहुँच सरकारमा छ भने चाहिँ त्यो संरक्षित हुने, बाहिर रहेकोलाई चाहिँ होइन कानुनको दायरामा ल्याउने, होइन कठघरामा ल्याउने जुन प्रवृत्तिहरूको विकसित रूपमा संस्कारको रूपमा रह्यो यसको अन्त्य हुनुपर्छ। यो नैराश्यता यस कारणले आएको हो, अन्त्य हुनुपर्छ भन्ने हो नि त। गर्नुपर्ने त त्यही हो, गुड गभर्नेन्सको होइन त्यही होइन, इन्डिकेटर हुनुपर्ने त्यही होइन।
त्यो भइरहेको छैन।
अनि मानिसलाई के हुन्छ भनेपछि भएका पार्टीहरूको हिसाबमा पनि सरकारमै जाने, गृहमन्त्री नै बन्ने सकभर होइन, प्रधानमन्त्री त हुने नै भए, त्यो वरिपरि घुमिरहेछ, मिलिराख्ने पनि त्यही होइन चलिरहेछ होइन र?
अब तपाईँ आफै पनि सहकारी पीडितको पक्षबाट बोलिरहेको व्यक्ति, तपाईँ त्यो अभियानमा पनि जोडिरहनु भएको छ।
हजुर हजुर
अहिले केही हाई प्रोफाइल मान्छेहरू यसमा जोडिएर यो विषय राष्ट्रिय रूपमा एउटा चर्चाको तातेको विषय बनिरहेको छ, तर पीडितले न्याय पाउन सकिरहेको अवस्था छैन।
हजुर हजुर
यो भनेको आर्थिक न्यायको कुरा गर्दैछु म।
हजुर
जो ती व्यक्तिहरूलाई यदि मलाई जिम्मेवारी दिने हो भने म कानुनको कठघरामा दोषीहरूलाई ल्याउन पनि सक्छु र पीडितलाई म उनीहरूको जति गुमेको आर्थिक अवस्था हो त्यो फिर्ता ल्याइदिन पनि सक्छु भन्ने जो तपाईँले आत्मविश्वास राखिरहनु भएको छ नि, त्यो कसरी?
हजुर, त्यो सक्छु, मैले पहिला प्र्याक्टिसमा गरेको हो, सकिन्छ। राज्यले लाग्दाखेरि यस्ता पीडित यो ठगहरूलाई, यो अपराधीलाई ल्याउन नसक्ने भन्ने हुन्छ।
त्यो सम्पत्ति बेचेर पनि जो त्यो
विभिन्न निकायहरूको आफआफ्नो तपाईँले यहाँ राख्नुभयो अहिले, आफआफ्नो चाहिँ होइन दायरा होला, उनीहरूको कार्यक्षेत्र होला, तर सबै राज्यका संयन्त्रहरू एउटा बनाएर अपराटस बनाएर यसमा चाहिँ रिजल्भ गरौँ भन्दा नसकिने त कुरै छैन नि। यसमा सहकारीका विभागदेखि लिएर तपाईँको राष्ट्र ब्याङ्कदेखि लिएर अर्थ मन्त्रालयदेखि लिएर सरकार आफै उसमा रहेर प्रहरी भएर सबैले एउटा चाहिँ होइन तपाईँको त्यो भनौँ न अपारेटस एउटा चाहिँ संयन्त्र बनाएर सबैका अधिकारहरू सबै सदुपयोग गरेर उपयोग गरेर गर्दाखेरि नहुने भन्ने के छ भने।
तर यहाँ त प्रोडक्टिभ सेक्टरमा पैसा ल्याएर सहकारीबाट इन्भेस्ट गरेको भए तपाईँले सम्पत्ति जफत गरेर उनीहरूलाई बुझाउन सक्नुहुन्थ्यो र अरूलाई कानुनी कठघरामा लैजान सकिन्थ्यो।
हजुर हजुर हजुर
तर त्यो हेलिकप्टर चढेर डुलेको पैसा कहाँबाट ल्याउने, मोज मस्ती गर्न डुलेको पैसा कहाँबाट ल्याउने, अरू खराब गतिविधि गर्नको निम्ति हिँडेका पैसा कहाँबाट ल्याउने, त्यो पैसा कहाँबाट ल्याएर तिर्नुहुन्छ त तपाईँले?
होइन, यसमा त हाम्रो सहकारीको उसमा अहिले लाग्दै गर्दा पनि मलाई पनि अनुभव छ, धेरैको उसमा सम्पत्ति अहिले पनि छ, यिनीहरूका विभिन्न ठाउँमा लगानी गरेका सम्पत्तिहरू फेला परेको पुग्छ।
भनेको पुग्छ त्यो सम्पत्ति जफत गर्दा?
नपुग्ने कुरामा राज्यले संरक्षण दिनुपर्छ नागरिकलाई र फेज वाइज रूपमा अगाडि बढ्दै जाउँ भनेर समाधानसहित हामीले प्रस्तुत गरेका छौँ। दुई पटक त सहमति पनि भयो सरकारसँग, उल्टो बाध्य भइरहेछ सहकारी पीडितहरू आन्दोलनरत हुनुपर्ने, ठगहरू चाहिँ मस्ती गरेर घुमिराख्ने हिँडिराख्ने, अझ होइन सरकारमा पहुँच बनाइदिइराख्ने, कहीँ भागेको छ भनेर भन्ने, उन्मुक्ति लिन खोज्ने, उन्मुक्ति लिइरहने, अनि पीडित जहिले पनि पीडितै भने अनि राज्यले त्यसलाई प्रोटेक्सन गर्न सक्ने भन्ने हुन्छ, गर्नुपर्छ, सकिन्छ। र यो गर्नलाई त तपाईँको असर्टिभली लाग्नु पर्यो नि, फ्रेन्डली हुनुपर्ने, पीडित मैत्री भएर चाहिँ लाग्नुपर्ने हो कानुनहरू अथवा राज्य होइन।
तपाईँले यो विषयलाई यदि सल्टाउन सक्नुहुन्छ र न्याय निरूपणको साङ्गो पाङ्गो केलाउन सक्नुहुन्छ भने राज्य पक्षसँग तपाईँले माग गर्नुहोस् न र यसको नेतृत्व गर्नुहोस्।
माग गरेर पाउने भएको भए हुन्छ र माग गरेर पाइन्छ, त्यो त थुप्रै होला नि त माग गरेर गर्छु भने। तर मलाई के आँट र चाहिँ मेरो आफ्नो विश्वास आफैप्रति छ भने यस्तो कामहरू समाधान गर्न सकिन्छ। अब दिने नदिने त तपाईँको मार्फत जाओस्,
त्यो तपाईँको पनि
तपाईँले कसको मानिसको क्षमता के छ भन्ने कुरा त राज्यले बुझ्ने होला नि त। मैले माग्दै जाने हो र पहिलाको बेलामा जस्तो सर राजाको बेलामा गएर तपाईँलाई चाहिँ नि होइन बिन्ती पत्र चढाए जस्तो विषय पनि त होइन नि।
एउटा खाका त चाहिएला नि त। आयोग, यो देशमा कैयौँ विषयका आयोग बनेका छन्, समिति बनेका छन् भने तपाईँ पनि एउटा महत्त्वपूर्ण र जिम्मेवारी पार्टीको नेता हुनुहुन्छ, तपाईँकै पार्टीको नेता प्रधानमन्त्री हुनुहुन्छ भने
तपाईँ मार्फत जान्छ भने सायद। हजुर हजुर होइन, नेतामा म त्यो छैन पनि, मेरो पहुँच पनि छैन। त्यसकारण मेरो कुरा भनाइ के हो भने तपाईँहरू मार्फत जिम्मेवारी दिँदाखेरि कसले गर्न सक्छ, राज्यका आफ्ना नागरिकहरू के छ भन्ने कुराहरू होइन, त्यो त रेकर्डमा होला, ट्र्याक रेकर्डमा होला, ब्याकग्राउन्ड हिस्ट्री होला, सबैले हिजो गरेको अनुभवको आधारमा त्यो त राज्यले पहिचान गर्ने विषय। अब त्यसमा फिट भएन होला, कुनमा के फिट हुन्छ भन्ने कुरा सरकारले हेर्ने विषय होला, त्यसमा फेरि मेरो पनि चासोको विषय धेरै होला। तर मलाई तपाईँले भन्नै गर्दा यसरी अलपत्र बनाएर बसिराख्ने भन्दा मैले चाहिँ समाधान गर्न सक्छु भन्ने मेरो कन्भिक्सन छ। अब मलाई यसैमा दिनुपर्छ भनेर मैले माग्दै जाने विषय चाहिँ होइन, फेरि यो पनि राख्नु।
हुन्छ।
तर जिम्मेवारी दिएमा पन्छिने, त्यो जिम्मेवारीबाट चाहिँ म भाग्दिनँ।
ठिक छ, अर्को विषयमा जाउँ। यो 74 सालमा भएको निर्वाचन पछाडि जति गृहमन्त्री बने, रवि लामिछाने, नारायण काजी श्रेष्ठ, फेरि रवि लामिछाने र आजको दिनमा आइपुग्दा रमेश लेखक, यी चारजना गृहमन्त्रीहरूको सुरुवात सुशासनको नाराबाट देखिन्छ।
हजुर हजुर,
तर अवस्था कस्तो छ भने ठुला नेतालाई समाउने अनि छोड्ने। अहिले गृह मन्त्रालयको नेतृत्व लिन जो व्यक्ति पुगे पनि खालि ठुला नेतालाई समाउने अनि छोड्ने, त्यो एउटा पोलिटिकल स्टन्टबाजीको रूपमा देखिएको छ। आम जनताका न्याय निरूपणसँग जोडिएका विषयहरू ओझेलमा परेको जस्तो देखिन्छ। तर त्यही ठुला नेतालाई समाउने कुरा पनि साङ्गो पाङ्गो रूपमा केलाउन सकेको, न्याय निसाफ सही ढङ्गले गर्न सकेको परिस्थिति छैन भने यो अवस्थामा गृह मन्त्रालय किन जकडिएको छ?
सही ठाउँमा सही मानिसको प्लेसमेन्ट भएन। गृह मन्त्रालय चल्दाखेरि त भाइब्रेन्ट हुनु पर्यो, सबै होइन अपराधीहरू ठाडो टाउको उठाउने अवस्थाको अन्त्य गराउनु पर्यो, सुशासनका लागि अगाडि बढ्नु पर्यो, नचाहिने काम गर्नेहरू होइन तिनीहरूलाई कानुनको दायरामा ल्याउनु पर्यो, डराउनु पर्ने एउटा अवस्था पनि त हुनु पर्यो नि। डराउने भनेको अनुशासन राख्न सक्ने अवस्थाको सिर्जना हुनु पर्यो, त्यो वातावरण कायम गर्नु पर्यो, त्यो निर्माण गर्नु पर्यो। भएका व्यवसायहरू, निर्माणका कुराहरू, डेभलपमेन्टका कुराहरू गतिशील एउटा तीव्रताका साथ अगाडि बढाउन सक्नु पर्यो। यो देशमा कानुन छ, कानुनको चाहिँ होइन प्रिभेल गरेको छ भन्ने मेसेज स्पष्ट रूपमा जानु पर्यो होइन। नागरिकहरूले पनि हाम्रो अभिभावक छ, राज्य छ, बलियो छ, उपस्थिति छ, सबैलाई समान छ होइन, त्यो छहारी पनि छ सबै राम्रो नागरिकहरूलाई भन्ने त्यो अनुभूति हुनु पर्यो। यो त सबैले बुझेको कुरा भयो, तर कुरो के भने मुखले गर्ने कुरा त गरिरहेको भेट्छु मैले, यसै कारण त हो हाम्रो नभएको।
होइन, मैले अझै भित्र जाँदा अहिले जति पनि गृहमन्त्रीहरू यो 74को चुनाव पछाडि बने नि, उनीहरू साँच्चीकै काम गर्न चाहन्नन्, सक्दैनन्, क्षमता छैन, वा नेपालको राजनीति त्यस्तो अवस्थामा पुग्यो जहाँ गृह मन्त्रालय भन्ने कुर्सी, गृहमन्त्री भन्ने कुर्सी कसैको निम्ति चाहिँ तर्साउने, धम्क्याउने र ठेगानमा लैजाने अस्त्रको रूपमा प्रयोग गरिरख्या छ।
हजुर, त्यही त गर्न खोज्छन्। त्यस कारण त गृह मन्त्रालय चाहियो त, सबै टाउको फोडाउने काम त्यही होइन, गृहै चाहियो भनेर गर्ने के त? अरू मन्त्रालय छैन हेर्नुहोस् त, तपाईँको खेलकुद मन्त्रालय त्यतिको, शिक्षा मन्त्रालय छ, अर्को छ, श्रम मन्त्रालय छ, अनेक मन्त्रालय छैनन्। विज्ञान तथा प्रविधिको युगमा अहिले सबैभन्दा बढी त्यही विज्ञान प्रविधि मन्त्रालय लिन्छु भन्न सकिन्न। समाज कल्याण मन्त्रालयहरू छैनन् काम गर्नेहरू, त्यहाँ देखाउनु परेन। अहिलेको तपाईँको हेऱ्यो भने इन्भाइरोमेन्टको कुरा, वातावरण मन्त्रालयको कुरा कति महत्त्वपूर्ण छ। देश बाहिर समृद्ध भएका मुलुकहरू अथवा अहिलेको उसमा साँच्चीकै भने नेपाललाई वातावरणीय चाहिँ अनुकूल चाहिन्छ कि चाहिँदैन? यत्र हिमालहरूले चाहिँ बचाइरहेछ देशको इज्जत, जुन रूपमा प्राकृतिक रूपमा रहेको सम्पदाले मात्र देशको नाम धानिरहेछ, त्यसलाई गर्ने मात्र मन्त्रालयहरूमा जान खोज्नुपर्ने होइन र? किन जान खोजिन्छ गृह मन्त्रालय? किन त्यस्तोमा आकर्षित मात्र होइन, किन अर्थ मन्त्रालयमा जान खोजिन्छ? के हो त यो? युवा मन्त्रालय, यत्र युवाहरू पलायनहरू भइरहेछन्। श्रम मन्त्रालयमा यत्रो चाहिँ श्रम चाहिँ होइन बेरोजगारी सिर्जना भएर यत्रो मानिसहरू चाहिँ भौतारिएर युथहरू बाहिर गइरहेछन्। बाहिर विदेशमा बसेका मानिसहरू कहिले नेपाल जानु पाए हुन्थ्यो भनेर बाहिर बसेकाहरूलाई यहाँ आउने त्यत्रो चाहिँ होइन मनसाय छ, भएको एक्सपर्टिजहरू यहाँ लिएर आएर नेपालको लागि गरौँ भन्ने छ, कहीँ वेलकमिङ छ। अनि अरू मन्त्रालयमा काम नभएको सबैभन्दा बढी मन्त्रालय काम त अन्त छ नि त, किन खोजिनु भन्दा यहाँ अपराध लुकाउनु छ, अपराधबाट जोगिनु छ, त्यही होइन। राजनीतिमा अपराधीकरण भएर ऊ भइसकेपछि जोगिनका लागि त कहाँ हो भन्दाखेरि कानुन हातमा लिनु पर्यो।
तर फेरि जोगिँदो कहाँ रहेछ त? गृह मन्त्रालयको नेतृत्व समाएका व्यक्तिहरू नै खुमबहादुर खड्का, टोपबहादुर रायमाझी, बालकृष्ण खाँड जस्ता व्यक्तिहरू नै जेल परिसके। हेर्नुहोस्,
हो, जेल पर्छन्, त्यही पर्छन् भन्ने दिमागमा खोल्नुपर्ने हो भन्छ नि, बत्ती जल्नुपर्ने हो, कुनै दिन त आउँछ त, केही समय त होला यो खेल्ने, खेलो फड्को यो केही समय गर्छन् यिनले, त्यहाँनिर समय।
गोविन्दराज जोशीको पनि कुरा छुटाइयो अझै।
तर के भने अहिलेको ग्लोबलाइज कन्टेक्स्टमा कमसेकम राम्रो होइन सुशासन कायम गरेर अगाडि बढौँ होइन, सबैलाई इन्क्लुसिभनेस होस्, सबै इम्प्युनिटी नहोस्, कानुन सबैलाई समान होस्, विकास निर्माण कहाँ पुर्याइसके, दुई छिमेकी राष्ट्रहरू कहाँ पुगिसके, हामीले बनाउँ भन्ने विषय त यहाँ हुनुपर्ने केन्द्रित।
यो गोविन्दराज
तर भयो के भने, भयो के
जोशीदेखि रवि लामिछानेसम्म आइपुग्दा
बदमासी गरेको त पक्राउ त पर्छन् पर्छ, पर्नै पर्छ, तर खालि कसको उसमा गएर पक्राउ पर्छन् भन्ने मात्र विषय रह्यो नि। तपाईँले विगतमा हेर्नुभयो भने पनि 10-12 वर्षसम्म गएर गएका अपराध लुकाउँदा लुकाउँदा भन्दा हाम्रै पालामा, मेरै पालामा पनि म र मेरै टिमले धेरै त्यस्तालाई त कसैलाई बाँकी राख्ने कामहरू त भएन नि त, गरिएन नि हुँदासम्मको।
पक्कै तपाईँ काठमाडौँ प्रहरी प्रमुख हुँदा पनि दीपक मनागेमाथि पक्राउ गरेर ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता थियो र अहिले पुनः फैसला भएको अवस्था छ।
हजुर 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 हो, त्यतिखेर नै ऊ पक्राउ परेर हालेको हो। हजुर, त्यही मुद्दा नै अहिले चाहिँ फेरि त्यसमा 5 वर्षको उसमा बाँकी टाइम कटाउनु पर्ने गरेर होइन सर्वोच्चले भर्डिक्ट आयो।
हो, मेरो प्रश्न अब ठ्याक्कै कहाँ हो
त्यतिखेर पनि के थियो भने पकडा
गोविन्दराज जोशीदेखि आज रवि लामिछानेसम्म आइपुग्दा गृह मन्त्रालय सबैको रुचि, प्राथमिकता, चाहना हुने, पार्टीको पनि हुने, नेताको पनि हुने, र फेरि त्यो होम मिनिस्ट्रीको काम, गृह मन्त्रीको काम यो देशको कानुनलाई पालना गराउनु पर्ने, अनुशासित बन्न पर्ने, बनाउनु पर्ने जिम्मेवारीमा उही हुने।
हजुर,
तर पदबाट निस्किन साथ प्रहरीले हतकडी लाएर जेलमा उसैलाई लैजान पर्ने नेपाली राजनीतिको यो संस्कार किन बनिरहेको छ सर?
यो संस्कारको अन्त्य हुनुपर्छ भने त्यो कुसंस्कारको रूपमा विकसित भयो। मेरो धारणा त मैले त्यही राखिरहेको छु। यो के हो त? कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा त्यतिखेर आएको थियो, त्यही दबाउनका लागि गरिने गृह मन्त्रालय खोजिरहने जुन प्रवृत्ति कुसंस्कारको रूपमा रह्यो, यो नेपालले भोग्नुपर्ने यो नियतिको यो अन्त्य हुनु पर्यो भनेर हामी भनिरहेछौँ। म त राखिरहेको छु त।
तपाईँ त्यही कुरा सुधार्नको निम्ति राजनीतिमा आएको होइन र 30 वर्षको सेवा अवधि सकिएपछि खोइ त परिवर्तन, तपाईँ आफै पनि त्यहीँभित्र रोमल्लिसक्नुभयो।
अब राजनीतिमा आउँदैमा तपाईँलाई मैले ठाउँमा पुग्ने त होइन रहेछ, होइन नि। तपाईँले बुझाइदिनु पर्यो, जनताले नि बुझिदिनु पर्यो, सबैलाई राम्रोसँग चाहिँ एनालिसिस गरिदिनु पर्यो, होइन? मेरो त त्यही मलाई लाग्छ। राजनीति पनि त बिग्रिसकेको छ त, मैले मात्र भनेको त होइन, नेताहरूले मैले भनेको चाहिँ होइन, सबैले बुझेको कुराहरू त यहाँ तपाईँ सबै हामी सबैले बुझेका छौँ। कुनै चाहिँ तपाईँको विचारको राजनीति, कुनै फिलोसफिकल एउटा ऊ, कहीँ आइडियोलोजीले, कहीँ नीतिले, कहीँ चाहिँ तपाईँका उसले यस्तो बनेको छ, राजनीति ड्राइभ भएको छ।
अनि तपाईँहरू जस्तो मान्छेहरूलाई राजनीति गर्न कठिन चाहिँ किन हुँदो रहेछ?
अब राजनीति नै तपाईँको यस्तो भयो कि यो संसदीय अभ्यासको उसमा तपाईँले हेर्दाखेरि त अब निकै ठुलो अर्थ चाहिने, निकै ठुलो होइन जत्था चाहिने तपाईँलाई परिचालित हुनुपर्ने छैन। हरेक तपाईँले आफूलाई लागेका कुराहरू सबै त्यागेर जे पनि जसरी नै जित्नुपर्छ भनेर तपाईँको छ नि त नैतिक उहरू सबै चाहिँ होइन छोडिदिएर अनि तपाईँ चाहिँ लाग्नुपर्ने, अनि पैसा नभई काहीँ पनि केही पनि मोबिलाइज कहीँ पनि नचल्ने अवस्था त छैन र, छ नि।
चुनाव जित्न
अनि
त मनी एन्ड मसल्स चाहिन्छ भन्छन्, प्रहरीबाट निस्केको मान्छेसँग त्यति दुइटै कुरा हुन्छ भन्छन्। तपाईँले के को के मिलाउन सक्नु भएन?
अब यो नि गलत हो।
के को गणित मिलेन तपाईँको?
अब प्रहरी त्यस्तै फडा प्रहरी सबैले छन् भन्ने पनि गलत सोच पनि हटाइदिनुहोस् होइन। प्रहरीले त्यही गरिदिइरहेको भए साँच्चै यही विधि र यो शासन पनि यही कानुन पनि यतिको पनि रहिरहन्थेन यो देशको, यो पनि बुझ्नुहोस् होइन। तपाईँको मार्फत पनि जाओस्, सबै मानिसलाई एउटै ब्ल्याङ्केटमा हेर्ने दृष्टिकोणको पनि अन्त्य गर्नुपर्छ, गर्नुहोस्। यो देशमा केही राम्रा काम गर्नेहरू छन् जसले गर्दा यो मुलुकको लागि, राष्ट्रको लागि, नागरिकको लागि त्यो दायित्व सम्झेर आफूलाई कुर्बान गर्ने पनि त्यो नेपाल प्रहरीमै छन्। यो देशलाई जीवित, यो देशलाई जीवन्त एउटा बनाएर राख्ने होइन, त्यो राष्ट्र चाहिँ प्रेम, राष्ट्रभक्ति छन् नि। यहाँ सबैलाई एउटै ब्ल्याङ्केटमा राख्नु पनि खराब हो त्यो दृष्टिकोण होइन। सबै फटा पनि छैनन्। त्यो राजनीतिमा गर्नेहरू पनि त्यो राजनीतिमा लागेकोहरू सबै चाहिँ त्यो होइन नि। केही नेतृत्व पङ्क्तिहरू, केही उसमा नेतृत्व गर्नेहरूले गर्दाखेरिको अवस्था यस्तो आएको हो नि त होइन।
तर सबै बदमास र फटा छैनन्।
त्यसकारण तपाईँले हेर्ने दृष्टिकोण यो देशमा त्यो त्यही नेपाल प्रहरीले गरेका सबै ठाउँमा विदेशमा होइन, हामी नै रहँदासम्म पनि हेर्नुहोस्, अहिलेको अवस्थासम्म पनि हेर्ने दृष्टिकोणमा भने दृष्टिकोणमा एउटा चाहिँ नेपाल प्रहरीलाई हेर्ने कति रिगार्ड गर्छन्, कति रेस्पेक्टका साथ हेरिन्छ अन्तर्राष्ट्रिय जगत, चाहे त्यो युएनमा होस्, चाहे इन्टरपोलमा होस्, चाहे त्यो अपराधी जगतमा कारवाही गर्ने भन्ने सन्दर्भमा होस्, खोइ हामी नै पुरस्कृत भएका छौँ त अन्तर्राष्ट्रिय जगतबाट, युएनबाट, इन्टरपोलबाट, विदेशबाट अभिनन्दित हुने, तपाईँको छिमेकी राष्ट्रबाट चाहिँ अभिनन्दित गर्न बोलाए मैलाई, म त मेरो कुरा नै राख्ने भएँ।
तर त्यति राम्रो गरेको
अब यो तपाईँले भन्न बाध्य भएँ म, किनभने मेरो भनाइ हो। तर अब
मान्छेलाई राजनीतिमा आइसके पछाडि दुई दुई ठाउँबाट जनताले हराउने, पार्टीले पनि तपाईँलाई किनारमा पारेको हो कि तपाईँले नेतृत्वलाई चाहिँ तपाईँको वास्ता नगर्नु भएको हो, खै के हो त्यो हामीलाई थाहा भएन। तर अलि पर जस्तो देखिने परिस्थिति किन बन्यो त त्यति राम्रो काम गरेको मान्छेलाई त्यसो भए?
परिस्थिति तपाईँले बुझ्नुभयो भने अहिले जस्तो के आयो भने सबैलाई गाली गर्ने होइन, यस्तो संस्कार रूपमा आयो कि तपाईँको होइन। मैले त्यो साइबर ब्युरो चाहिँ होइन त्यसको स्थापना गर्ने ऊ त मै आइजी हुँदै म गरेको हुँ सरकारलाई होइन, त्यसमा राखेर प्रस्ताव राखेर गरियो। मैले यस्तै कामहरू बढ्दै गयो क्या। तपाईँको चाहिँ पपुलरी होइन, एउटा पपुलिस्ट एउटा चाहिँ नि उसको रूपमा अगाडि बढ्यो राजनीति पनि, बुझ्नु भएन? चरम गाली गरिदिने, अनि चरम गाली नै गरिसकेपछि ओ यो त यही ठिक रहेछ, अब यो रहेछ भनेर जनतालाई पनि त्यो भुलभुलाया पार्ने एउटा चाहिँ त्यो जुन चल्यो नि। अनि सबैतिर तपाईँलाई आफूले काम कुन गर्नुपर्ने, आफ्नो काम के हो होइन, आफ्नो व्यावसायिक दक्षता आफ्नो चाहिँ होइन त्यसमा प्रमाणित गर्नुतर्फ भन्दा पनि अरूलाई के गरेनन् भने गाली गर्ने मेरो भनाइ।
भनेको तपाईँको वान लाइन स्टेटमेन्ट, तपाईँहरू त्यस्ता लोकरिज्याइका कुराहरूको पछाडि लाग्नु भएन, त्यस कारणले गर्दा किनारमा पुग्नुभयो भन्ने हो।
त्यसकारण मलाई पछाडि गर्ने त्यही हो नि त, हामी त्यत्रो वर्ष बसेर गरेको कुरालाई खालि गाली गर्दै, त्यही त सबल पक्षलाई सबल भन्नु पर्यो, राम्रो पक्षलाई राम्रो भन्नु पर्यो। राजनीति के का लागि गर्न आएको भनेर त मेरो त स्पष्ट रूपमा त्यही थियो नि त, अगाडि नै राखेको थिएँ मैले।
भनेको इमान्दारिता र मुद्दाका कारणले मात्रै नेपालमा अहिले राजनीति गर्न सकिने परिस्थिति बनेन।
त्यही त जसले भोट हाल्नु भएको छ नि त उहाँहरूलाई अनादर गर्नु पनि त मिलेन नि। तपाईँले भनिराख्दाखेरि हार्नु र जित्नु कुरो एउटा होला, जितेको भए मैले धेरै कुराहरू कन्ट्रिब्युसन गर्न सक्थेँ भन्ने मलाई थियो, मलाई छ होइन। नागरिक र यो विषय भएका विषयहरूमा देशको चाहिँ बढी विकास निर्माणका कुरामा होइन, नीति नियम बनाउने कुरामा, राष्ट्रिय सुरक्षाका विषयमा होइन, जनतालाई चाहिँ एउटा त्यो होइन म यो नेपाली चाहिँ नागरिक हुँ भनेर चाहिँ त्यो गर्व गर्ने विषयहरूको विषयमा धेरै पक्षमा होइन, धेरै पर्सपेक्टिभ, धेरै एस्पेक्टबाट गर्न सकिन्छ भनेर गएको हो। तर सबैलाई अनादर गर्ने विषय त भएन नि, भोट त त्यो त राख्नुभयो, विश्वास गर्ने उसमा सबैलाई गराउन सकिएन। अब तपाईँले अहिलेको राजनैतिक एउटा कुसंस्कारको रूपमा जुन एउटा विकसित भएको छ, मलाई त्यो जस्तो लाग्छ। अथवा मैले बुझाउनु पनि सकिनँ होला, मेरो कमजोरी पनि भयो होला, सबैलाई उहाँलाई चाहिँ नहाल्ने होइन, मैले राम्रोसँग बुझाउनु पनि त सकिनँ होला। अथवा अहिले भइरहेको राजनैतिक जुन चाहिँ नि वृत्तमा मैले जसरी जानु पर्थ्यो, अगाडि बढ्नु पर्थ्यो, त्यो मैले सकिनँ होला, मेरा कमजोरी भयो होला त्यसबाट त।
खैर
तर के भने मूलभूत प्रश्न चाहिँ के हो भने जो जो त्यहाँ गए तापनि होइन, जो जो प्रतिनिधित्व गरे तापनि यसपट्टि केन्द्रित हुनुपर्ने हो। तर भयो के भन्दाखेरि अहिले जित्यो, फेरि अब अर्कोमा पनि कसरी जित्ने भनेर होइन त्यहाँ आय आर्जन गर्ने होइन, गलत प्रवृत्तिहरू गर्ने, भनसुनका कुरामा चल्ने होइन, एउटा चाहिँ आफ्नो ग्रुपिजम निर्माण गर्ने अनि इन्डिभिजुअलाइज हुँदै जाने, यस्तो अवस्थाको चाहिँ नि विकसित भएको हुनाले शुद्धता हुनुपर्छ भन्ने हो।
ठिक छ, अर्को प्रश्नतर्फ जाउँ। अहिले रवि लामिछाने पक्राउ परेका छन्, दुर्गा प्रसाई पक्राउ परेका छन्। अब पालो काठमाडौँ नगरपालिकाका नगर प्रमुख बालेन्द्र शाहको हो भनेर कतिपय मान्छेले विश्लेषण किन पनि गरिरहेका छन् भने सरकारले जो मान्छेले आफ्नो विपक्षमा बोल्छ ती मान्छेलाई ठेगान लाउन चाहन्छ, त्यसकारण पक्राउ गरिरहेको छ, प्रतिशोध साँचिरहेको छ भनेर भन्छन्। तपाईँले कसरी बुझ्नुहुन्छ?
मैले त्यस्तोमा त बुझ्दिनँ, मेरो आफ्नो भेरी अनेस्ट होइन, तपाईँ हामी अनेस्ट पनि भन्नुपर्छ। कसैले हावामा कुदेरै भन्दैमा यहाँ बोलेन भने गाली गर्छन् भनेको भरमा लाग्नु पनि हुन्न। उनीहरूको गल्ती कुनै नभएको भए त्यो पक्राउ गर्न पनि सक्दैन नि त। बालेनले होइन नचाहिने कामहरू नगर्दासम्म सरकारले पक्राउ गर्छ भन्ने मलाई चाहिँ लाग्दैन। केही कुरा किन अरू मान्छे पक्राउ भएन नि त, होइन र? रविको त्यो उसको ठाउँमा अथवा तपाईँले अघि ऊ भन्नुभयो होइन के दुर्गा प्रसाईको ठाउँमा त्यहाँ भनेका घटनाहरू, त्यहाँ बोलेका प्रमाणहरू, त्यसका तथ्यहरू, त्यसको आधारमा नै सबै संयन्त्र सबै डिफङ्क भयो होइन नि।
दुर्गा प्रसाई
सरकारले माथिबाट भन्यो थुन भन्दैमा चाहिँ प्रहरीले नि थुनिहाल्ने होइन, अदालतले नि पक्राउ पुर्जी दिइहाल्ने होइन, वकिलले पनि त्यहाँ गरिहाल्ने, त्यस्तो छ र? त्यस्तो त होइन नि। त्यसको ठाउँमा त अरू पनि त बोलेर चाहिँ विरोध गर्नेहरू त निकै छन् नि त चरम। तर कानुन के छ भने हामीले एउटा बुझाइदिनु पर्ने पनि के छ भने अहिले जसरी हामी एउटा उन्नत समाज, समृद्ध समाजको परिकल्पना गरेर संविधानले गरेको परिकल्पना छ होइन, त्यो परिकल्पनामा हामी सबैले यो लोकतान्त्रिक अभ्यास भनेको त सो अनुशासित पनि हो के।
भनेको त्यो चाहना भए पनि बालेनलाई आजको दिनमा पक्राउ गर्न
तपाईँलाई खालि सबैलाई लग्दै गएर डिटेन्सन सेन्टरमा हाल्ने हो र भने जो मन लाग्यो त्यसलाई गर्दै अनि अनुशासनको कुरामा लहरा त्यो खालको प्रवृत्ति त यसले परिकल्पना गरेको छैन। यसले त के गरेको छ भन्दा सो अनुशासित हो लोकतान्त्रिक अभ्यास भने तपाईँले आफ्नो अधिकार प्रयोग गर्दै गर्दा अरूको अधिकारको दुरुपयोग पनि नहोस् भन्ने हो। र तपाईँलाई यो समाजमा प्रतिष्ठित रहँदै गर्दा अरूलाई नि जथाभावी लाञ्छना गर्न बिना आधार बिना प्रमाण तपाईँले लाग्न पाउनुहुन्न भन्ने कानुन छ त्यहाँ। तपाईँलाई सरकार त्यो रकम अपचलन भएको सहकारी पीडितहरूको त 70 लाखभन्दा बढी पीडितहरूको उसमा हामीले त्यहाँ आन्दोलनरत त्यत्र छन्, त्यहाँ सबै अपचलन भएको त पैसासहित आएको छ, त्यहाँ ट्रान्ज्याक्सन भएका छन्, कहाँ लगानी भएको कुराहरू प्रमाणको रूपमा आएका छन्, कसको पालामा कसले गर्यो भन्ने कुराहरू प्रमाण त्यहाँ तथ्यहरू छन्, होइन र? त्यसको आधारमा नै पक्राउ पुर्जीहरू सबै जारीहरू भएर अनि अनुसन्धानको दायरामा आएर अहिले अनुसन्धान भइरहेको हो नि। तर त्यो भनिरहँदाखेरि अब होइन बोलेकै भरमा मात्र जान्छ भन्ने विषयमा त हामी जानु भएन नि, त्यो पनि होइन। र अर्को कुरा के हो भन्दाखेरि कसैप्रति लक्षित मात्र बस्न पनि सरकारको पक्षबाट हुनुहुन्न, त्यो आवाज हामीले पनि भनिरहेछौँ। कोही सरकारमै रहेका पार्टीहरूको एबिसिडी जोसुकै हुन् त्यो छ भने पनि कानुनको कटघरामा ल्याउनुपर्छ, कारवाही गर्नुपर्छ, कुरो यति हो।
तर बालेन्द्र शाहलाई थुन्न चाहन्थे, त्यसैको निम्ति सर्वदलीय बैठक बसेको थियो भनेर त त्यही सत्ता घटकका एउटा नेता जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले एक अन्तर्वार्तामा बोलेका छन्, जति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो भने अहिलेको राजनीतिक मूल नेतृत्वले अथवा यी शीर्ष नेताहरूले अथवा यी ठुला पार्टीका नेताहरूले बालेन्द्र शाहलाई त कुनै न कुनै रूपमा थुन्न चाहँदा रहेछन् भन्ने मनोविज्ञानबाट त हेर्न सकिन्छ होला नि त।
होइन, कुनै संशय लिएर कसैले केही बोल्यो भन्नेमा म जान्न। हेर्नुहोस्, को सिकेले को बोल्यो, अर्कोले प्रचण्डले के बोले, यिनले बोले कि बोलेनन्, त्यहाँ के भए, म त छैन नि त्यहाँ, तपाईँले मलाई सोध्नुहोस्, मेरो कुरा धारणा मात्र मैले भन्न सक्ने भएँ। त्यहाँ के बोले, यिनका बोलीको आधारमा कसलाई के बोल्यो भन्ने तपाईँले पत्याउनुहुन्छ र? कुन समयमा के बोल्छन् बोल्छन् यो कुरामा छोडिदिनुहोस्। हामीले हेर्ने अहिले के हो भने बालेनले अन्टिल एन्ड अनलेस नराम्रो काम गर्दासम्म कसैले समात्छ भन्ने कुरो मैले चाहिँ एज मैले राख्दिनँ। मेरो कुरा
भनेको त्यो कसैले चाहना राखे पनि त्यो सम्भव हुन्न।
राम्रो काम गर्दासम्म तपाईँलाई त्यसै आएर सरकारले समात भन्ने त्यहाँ सबै त्यो भनेकै भएर अराएकै भएर मात्र कुद्ने पनि हुँदैनन्। त्यो मेरो अनुभव बोल्दैछु, मेरो अनुभव लिएर हुनुपर्ने यो हो भन्ने कुराहरू मैले राख्दैछु।
हुन्छ
यसकारण मैले अब कसका पालो भनेर हेर्ने भन्ने विषय होइन। मलाई त के लाग्छ भने जनताको काम राम्रोसँग गरेर जाने, देशलाई विकास गर्नका लागि अगाडि बढ्ने, राम्रो काम गर्न त मैले यसो लिटरेचर यसो हेर्दै थिएँ, राम्रो काम गर्नलाई त कानुन पनि चाहिँदैन भन्ने कुरामा विश्वास गर्छु क्या। राम्रो मात्रै गर्दै जानुहोस् त, नियम र कानुनले त्यही भने हुन्छ। तपाईँले कतिपय कुराहरू संविधानमा के के छ भनेर, नियम र कानुनमा के छ भनेर त्यहाँ परिकल्पना र त्यहाँ भएको दस्तावेज त राम्रो गर्ने बाहेक नराम्रो गरेर त भन्दै भन्दैन। राम्रो गरेर जानुहोस् न, तपाईँको विवेकहरू प्रयोग गर्नुहोस्, राम्रो गरेर जानुहोस् त सबै कानुनले त्यहाँ इन्डोर्स गरे हुन्छ भन्ने कुरामा विश्वास गर्ने मान्छे म। अनि यहाँ नचाहिने कुराहरू गर्दै जान्छ भन्ने कुरा त परिकल्पना गरेर म सक्दिनँ, म गर्दिनँ। तर कुरो के हो भने लोकतान्त्रिक अभ्यासमा सबै अनुशासित भएर आफ्नो काम चाहिँ राम्रोसँग गरेर गर्दै जाउँ, यो देश बन्छ भन्ने चाहिँ नि त्यो कन्भिक्सन त्यो चाहिँ राखेको मान्छे भए मलाई यो लाग्छ।
हुन्छ। अब संवादको यो खण्डसम्म आइपुग्दा तपाईँसँग म समस्याको उत्खननमा केन्द्रित रहेँ भने अब यी उठाएका समस्याहरू र समाजमा देखिएका समस्याका यी मनोवृत्तिहरूलाई निवारण कसको ठाउँबाट कसरी गर्न सकिन्छ भन्ने पाटोमा म अलिकति केन्द्रित हुन चाहन्छु।
हजुर हजुर हजुर
यो अहिले हाम्रो समाजमा राजनीति र अपराध परिपूरकको रूपमा विकसित हुन आइपुगेको जस्तो देखिन्छ।
हजुर
यो अवस्था चाहिँ कसरी आएछ खास टाइमलाइनमै हेऱ्यो भने?
परिपूरक बनाउनेतर्फ लक्षित त देखियो होइन।
मनागैकै केसबाट पनि देखिन्छ, उनी मन्त्रालय बेच्ने अभिव्यक्ति दिन्थे, अहिले कटघरामा पुगेका छन्।
सबै मानिस, सबै मानिस, सबै मन्त्री, सबै सांसद बदमास पनि छैनन्। हामी त्यो नैराश्यताको त्यो भाष्य पनि हामीले राख्नुहुन्न मलाई लाग्छ है, मलाई लागेको। तर यसको अर्थ रहिराख्दा असल प्रवृत्ति, असल नियत होइन, असल शासनको चाहिँ पक्षधरहरू पनि छन्, त्यहाँ पक्षपातीहरू छन्, त्यो चाहिँ प्रिभेल हुनुपर्छ राजनीतिमा भन्ने हो। असल कुरा त्यहाँ प्रिभेल गर्नुपर्छ, असल कुरा अगाडि बढ्नुपर्छ भन्ने हो। तर तपाईँले अहिले राखेको जस्तो यो गलत तरिकाले जो आय आर्जन गरेर आएकाहरू छन्, जो आर्थिक अपराधमा संलग्न छन् विभिन्न किसिमले, त्यो अनि त्यसको आधारमा होइन, त्यसको आधारमा संसदै किन्ने, अघि नै कसले भनिन्थ्यो टिकटै किन्ने, टिकटै लिइसकेपछि मन्त्री नै किन्ने, होइन, राजदूतै किन्ने, के किन्ने, अनेक कुन्ने त आइरहेछन्, दिएँ भन्ने पनि आइरहेछन्, कारवाही पनि कहीँ न कहीँ आइरह भोगिरह पनि छ।
मन्त्री नै बेच्ने।
मन्त्री हुनका लागि कति करोड अफर गरेर आएको भन्ने त कुनै सांसदको कुनै कारवाही पनि देखिए होइन। भनेपछि त चल्न त चलिरहेको रहेछ त। यस्तो कुराहरू हुनुहुन्न भन्ने हो। तर अपराध अब यो विषय के भन्दाखेरि यो सबै पार्टीले सबै उसले देश र जनताका लागि गरेको हुँ भन्ने राजनीति गरेको हुँ र यो समाजसेवा हो नितान्त, यो व्यवसाय यो होइन, यो पेसा अँगाल्ने विषय होइन यो भनेर अगाडि बढ्नुपर्छ राजनीतिमा भन्ने हामीलाई लाग्छ। अब फेरि यहाँ त के भने राजनीति सिकाउने भन्ने पनि छ नि त, हामी त राजनीतिमा पछि आएको। तपाईँले सोध्नु होला फेरि तपाईँले के बुझ्नु भएको छ राजनीति भर्खर आउनु भएको छ भनेर।
ठिक छ, तपाईँले पनि सिक्दै हुनुहुन्छ भने अब मैले तपाईँले बुझेको कुरा सोध्छु।
हजुर,
अहिले राजनीतिमा सफल हुन अथवा माथि पुग्न अपराधमा मिसिएर आउनुपर्ने, संलग्न भएर आउनुपर्ने र अर्को राजनीतिमा पुगिसके पछाडि बचिरहनको निम्ति फेरि सत्ता चाहिने, शक्ति चाहिने जुन खाले परिस्थिति देखिएको छ नि, यो अवस्था हामी जस्तै गरिब पछाडि परेका यी दक्षिण एसियाली देशहरूमा मात्रै हो कि संसारभरि नै यस्तै हुन्छ?
यो त बढी त दक्षिण एसियालीमै हो।
यसलाई चिर्ने कसरी त? ती सिङ्गापुरहरूले कसरी चिरे, मलेसियाले कसरी चिरे, त्यसै गरी अरू अरू चाहिँ तपाईँको इभन त्यो बङ्गलादेशले नै कसरी चिर्यो?
हजुर,
हामी अझै पनि त्यही समस्याको गाँठोभित्र फसेको फसी फसेको फसी किन र कसरी छौँ?
अब सही फुकाउने एउटा अठोटका सहित कन्भिक्सन भएको एउटा लिडर अहिलेको अवस्थामा कार्यकारिणी प्रधानमन्त्री सहित ठिक भएर अगाडि बढ्यो भने यो देश बन्न सक्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ।
फुकाउने कसले?
त्यसका लागि के हो भने भएका नीति नियम होइन, सर्भिस डेलिभरीका कुराहरू, ट्रान्सपरेन्सी राख्नै पर्ने विषयहरू, भ्रष्टाचार रोक्नेहरू, नभएकालाई कारवाही गर्नेहरू, सख्त कारवाही गर्ने, दण्डित गर्ने होइन, यो विषयहरू अगाडि बढाउने र जसले कामहरू गरेन दिएको कामहरू होइन गर्दैनन् तिनीहरूलाई पनि सजायको चाहिँ भागीदार बनाउने विषयहरू अगाडि बढाउनु भयो भने भएका योजना परियोजना छन् यी विकास निर्माणका कुराहरू ढिला सुस्तीदेखि लिएर होइन, त्यहाँभित्रको चाहिँ अन्डर the table चाहिँ होइन आर्थिक अनियमितता हुनेदेखि लिएर भ्रष्टाचार हुनेदेखि लिएर यिनलाई तलाउने किसिमको एउटा दण्डित गर्ने किसिमको अगाडि बढ्यो भने देश बन्छ। तपाईँले अहिले भनेको जस्तै बाहिर बाहिरको मुलुकहरूमा। त्यसकारण सही नेतृत्व चयन गर्नका लागि चाहिँ त्यो ओरिएन्ट गर्ने, त्यो एजुकेट गर्ने काम हामी सबैले नै गर्नुपर्छ। समाजलाई पनि त्यो खालतर्फ ड्राइभ गर्नुपर्छ भन्ने मलाई लाग्छ। र नेतृत्व भनेको समाजका लिडर पनि हुन्, त्यसतर्फ केन्द्रित हुनुपर्ने। तर केन्द्रित कता भइदियो भन्दाखेरि यहाँ चाहिँ यही अपराधीहरूले गरेको विषय, अपराधीहरूले नै समाजमा स्थापित हुने विषय। अहिले मात्र भन्नु न, अब दीपक मनाङे कतिपल्ट त मन्त्री नै भयो त्यो होइन। अब हाम्रै उसमा आउँदाखेरि अगाडि बढ्न सक्दैन अगाडि होइन। अब त्यही मेरै काठमाडौँ म एसपी नै हुँदाखेरि अघि यहाँले भनी पनि सक्नुभयो, त्यतिखेर पक्राउ गरेको हो। त्यस्ता यस्ता मान्छे थिए कि उनीहरूको विरुद्धमा उजुरी पनि आउँथेन नि त्यतिखेर, त्यो विश्व आँट गर्न सक्दैन।
कसैले उजुरी गर्ने पनि आँट गर्न सक्दैन थियो।
त्यस्तो अवस्थामा पनि लिएर पक्राउ गरेर लिएर आखिरमा त पऱ्यो त पर्न त। तर 6-7 बाट मन्त्री भएर त धेरैले नमस्कार गर्नुभयो होला, त्यो प्रहरीले पनि सलाम सल्युट गर्न गए, देखिया पनि थियो। त्यस्तो त लाज लाग्नुपर्ने होइन र। अपराधीलाई नमस्कार गर्दै अभिवादन गर्दै हिँड्ने, ओहो भन्दै मान्दै हिँड्ने, तपाईँ हामीलाई लाज लाग्नुपर्ने होइन। यो विषय त तपाईँ हामी सबैले अनुभूत गरेर ए यस्तो हुन्न है, अब सहीको पहिचान गरौँ, सही कुरा सही नेतृत्व छानौँ, यस्ता बदमासहरूलाई नराखौँ, समाजमा यिनीहरू किरा हुन् भन्ने गर्नुभयो।
तर तपाईँ आफै पनि तिनै मनाङेलाई पक्राउ गरेको भन्नुहुन्छ, त्यति बेला यस्तो परिस्थिति समय र कालखण्डमा पक्राउ गरेको भन्दै हुनुहुन्छ जुन समयमा उनको विरुद्ध उजुरी दिन पनि कसैले आँट र साहस गर्न सक्दैन थियो भन्दै हुनुहुन्छ।
हजुर हजुर
तिनै व्यक्तिलाई राजनीतिक दलले सांसद र मन्त्री बनायो।
हजुर
तपाईँ आफै पनि बालुवाटार जग्गा प्रकरणमा त्यति लामो अनुसन्धान गरेर प्रक्रियालाई अगाडि बढाउनु भएको थियो, अदालतसम्म लैजानु भएको थियो। त्यो नीतिगत निर्णय भनेर ठुला नेताहरूलाई छोड्ने काम भयो।
हजुर
तर कर्मचारीको पाटोबाट हेऱ्यो भने तत्कालीन समयमा एउटा रुजु गरेको टिप्पणी उठाएको तत्कालीन सेक्सन अफिसर अहिले मुख्य सचिव हुँदाखेरि ऊ हिरासतमा पुग्नुपर्ने अवस्था जसरी बनेको छ, तपाईँ अहिले त्यही पार्टीको नेता बनिरहनु भएको छ भने खास यो राजनीति चाहिँ के रहेछ?
हजुर हजुर
तपाईँहरू जस्ता मान्छेहरूलाई आफ्नो त्यो इमान नैतिकता माथि पनि काहीँ न काहीँ धक्का दिने, काहीँ न काहीँ प्रश्न उठ्दाखेरि पनि राजनीति गर्न मन चाहिँ किन लाग्दो रहेछ सर?
अब मलाई चाहिँ अहिले तपाईँले धकेलिरहनु भएको हो कि तानिरहनु भएको हो त्यही नेता भन्नुभएको छ, म त्यस्तो नेता होइन है। एउटा कुरो पहिला क्लियर गर्न चाहेँ तपाईँ मार्फत, ठिक छ।
चुनावमै उठेपछि त नेता भन्नु परेन र।
अब चुनावलाई नै अब नेता मान्नुभयो भने त अब ठिकै छ होइन, त्यसलाई नि तर सकभर सुधार्ने नै भनेरै मेरो आफ्नो प्रयत्न हो। मैले लागेको कुरा मैले राखेँ पनि, बाँकी रह्यो मलाई नै त्यसमा लानुपर्ने कुराको मात्र मैले यहाँहरूलाई राखेको यहाँ मार्फत। अर्को रह्यो के भन्दाखेरि त्यही ललिता निवासकै विषयमा पनि प्रधानमन्त्रीहरू समेत कारवाही हुनुपर्छ, पूर्व प्रधानमन्त्रीहरू समेत मन्त्रीहरू समेत भनेर त्यसको फाइलसहित लगेर सबै राखेर अदालतसम्म पुर्याउने विषयमा होइन अभियोजन गर्नुपर्छ भनेर लगेको हो होइन। त्यो त मेरैमा, मेरै टिममा, मेरै सिआइबीमा, मेरै नेतृत्व निर्देशनमा सबै भएको विषय मैले सधैँ भनेकै छु होइन। त्यसलाई जे भोग्नुपर्छ मैले भोगेको पनि छु, ठिक छ, म तयार पनि छु देश र चाहिँ नागरिकको लागि भन्ने मलाई आफ्नो कन्भिक्सन हो। त्यस्तालाई कारवाही हुनुपर्छ, त्यो पूर्व प्रधानमन्त्री होस् कि त्यो उहाँहरूकै चाहिँ निर्णयले गर्दा त्यो कार्यान्वयन गर्नुपर्ने भएको छ, त्यो निर्णय कार्यान्वयन गर्नेतर्फ नै गएको हो।
उहाँहरूकै निर्णयले गर्दा कैयौँ कर्मचारीहरू अहिले जेलको कठघरामा छन्।
जेलको चाहिँ कटघरामा गए, अनि उनीहरूलाई चाहिँ जसले निर्णय गर्यो उनीहरूलाई चाहिँ उन्मुक्ति दिने, यही त सरकारी रवैया यो भएन। एक आपसमा प्रधानमन्त्री हुँदै गर्दा अर्कोलाई बचाउनु पर्ने जुन कुराहरू गरे, यो कुरा अन्त्य गर्नका लागि त अब तपाईँ हामीले सोध्नु परेन त। मैले त्यसै कारण मैले यही भनिरहेको छु, मैले कहाँ भनेको छु र जोगाउनुपर्छ यिनीहरूलाई त। त्यो कर्मचारी चाहे त्यो मुख्य सचिव होस्, चाहे सचिव होस्, चाहे सेक्सन अफिसर होस्, जोसुकै होस् होइन, उनलाई चाहिँ कारवाही गर्नुहुन्छ भने अथवा कुनै व्यापारीलाई कारवाही हुन्छ भने यो पूर्व प्रधानमन्त्री भन्ने तिनीहरूलाई त्यो निर्णय जसले गर्यो त्यो निर्णयको कारणले गर्दा बाध्य भए कार्यान्वयन गर्न भने अनि तिनलाई कारवाही नगर्नुपर्ने भन्ने पनि हुन्छ। यो त हास्यास्पद होइन र? यहीँ नै आएन इम्प्युनिटी, अनि कानुन समान हुन्छ भन्ने भयो त। म यसैका कारण हो यो कुराहरू भनिरहेछौँ हामीले, गर्ने भन्ने ठाउँमा त छैन नि त। म अहिले मलाई राखिदिनु कुनै ठाउँमा भएँ भने मलाई त हेर्नुहोस्, मैले यही कुरा यहाँहरू समक्ष राखेको थिएँ।
यसैको निम्ति तपाईँ राजनीतिमा आएको हो,
त्यो आफू बस्दाखेरि पनि कसैप्रति लक्षित भएर, कसैप्रति पूर्वाग्रही भएर, कसैप्रति गएर नगरेको आधारले मैले स्पष्ट भन्छु, यो चाहिँ कानुन समान समान हुन्छ, चाहे जोसुकै होस्। त्यो गरिबलाई मात्र कानुन लाग्ने, कोही पहुँच नभएकोलाई मात्र कानुन लगाउने, अनि ती अहिले भएका जेलहरू, ती कारागारहरू भर्ने काम पनि त्यस्तैले गर्ने, अनि यिनीहरू चाहिँ राजनैतिक उन्मुक्ति पनि पाउने, अनि कुन दिन गणतन्त्रको दिनमा चाहिँ छुट पनि यिनीहरूले पाउने, अनि त्यो गरिब निमुखा कोही असहाय त्यो कोही नभएका, घरमा हेरिदिने मान्छे कोही नभएका यिनीहरूलाई चाहिँ दण्डित हुने कति विडम्बना छ यो, कति तपाईँको यो हेर्नुहोस् त, यस्तो पीडादायी कुरालाई अन्त्य हुनुपर्छ भन्ने यसका लागि हो। तपाईँले अहिले भनेको राजनीतिमा पनि मलाई त त्यही लाग्थ्यो। म त्यतिखेरै बस्दाखेरि पनि कारागारमा भएकाहरूलाई कटेगोराइज गरौँ। तपाईँले अहिले परिसरमा हेर्नुभयो भने प्रहरी परिसर काठमाडौँको त्यहाँ छुट्टै छुट्टै सेलहरू बनाइदिएको थिएँ मैले। ड्रग्सको लागि छुट्टै आउने, सामाजिक अपराधमा लागेको छुट्टै आउने, जघन्य अपराधमा आएका छुट्टै आउने, अरू सार्वजनिक अपराधमा बसेकालाई छुट्टै डिटेन्सन सेन्टरहरू राख्ने। हो त्यो मान्छेको छुट्टै छुट्टै विचार, कुन बेला कुन परिस्थिति कुन उसले चाहिँ भएको क्राइमहरू भएको हुन्छ। अब यहाँ ठुल्ठुला क्राइम गरेर आर्थिक अपराध गरेर ठुलै चलखेल गरेर अनेक मानिसहरूलाई हताहत गर्ने, दुनियाँ गर्ने, यस्ताहरू चाहिँ उन्मुक्ति पाउँदै जाने, यिनीहरूलाई सबै छुट रे, अनि तिनै निहत्था जनता निमुखा जनतालाई मात्र कानुन लाग्ने। यही कुरो अन्त्य हुनुपर्छ भनेर मैले उठाइरहेको छैन। यही कुरा मैले तपाईँले अहिले भन्दै गर्दा मैले भने ब्युरोक्रेसीमा पनि, निजामतीमा होस् प्रहरीमा होस्, किन यिनीहरूले भनेको कुरा सुन्नु पर्यो? आखिर त्यहाँ त फस्नुपर्ने बेला त फसियो त। एउटा निजामती कर्मचारीको प्रधानमन्त्रीले भनेको कुरा सरकारी सचिवले गर्नुपर्छ भन्ने छ नचाहिने कुरा? त्यो निजामती पनि त ठिक हुनु पर्यो नि त। त्यसको भरमा आफू चाहिँ कोही मन्त्रीको चाहिँ चाकडी गरेर अमुक मन्त्रीको हो अनि ठाउँमा जानुपर्छ, कसमा जानुपर्छ भन्ने अस्ति नै गृह सचिव हेर्नुहोस् त, पूर्व गृह सचिव एउटा चाहिँ अहिलेसम्म उसमा हुनुहुन्छ होइन, तपाईँको चाहिँ यो नक्कली चाहिँ भुटानी शरणार्थी भनेर मैले
जेलमै हुनुहुन्छ। अब यो अपराधको आडमा राजनीति र राजनीतिक संरक्षणमा अपराध हुँदा प्रहरी र अदालतलाई पर्ने प्रभाव चाहिँ के हो खास?
हजुर हजुर
स्टेटले धोका कसरी खान्छ त्यो पाटोमा?
हजुर धोका खायो नि त। तपाईँलाई परिकल्पना गरेको छ न्यायमूलक समतामूलक समाजको, होइन, इक्विटी गर्ने, इन्क्लुसिभनेस गर्ने, होइन, न्यायपूर्वक समाजको चाहिँ निर्माण गर्ने भन्ने छ, समतामूलक समाज छ तपाईँको। अब होइन भन्न त समाजवाद के समेत निर्माण गर्ने आधारशिला भन्ने छ। तर यहाँ के छ भने तपाईँलाई हरेक कोणमा हरेक ठाउँमा नियुक्तिका प्रक्रियादेखि लिएर सबै ठाउँमा उनीहरूका इन्फ्लुएन्स प्रभावमा पार्ने, होइन, महाधिवक्ता नै उल्टा नचाहिने कामहरू गर्न थालेर प्रभावमा पर्न दिन थाल्यो भने त त्यो अभियोजनको कामहरू त्यहाँ बिग्रियो नि त। प्रहरीले राम्रै अनुसन्धान लिएर गएको अवस्थामा पनि त्यहाँ उन्मुक्त हुने अवस्थाहरू आउँछन्। न्यायालयकै कुरामा पनि न्याय सम्मानित संस्था हुनुपर्छ, सम्मानित अदालत हो। न्यायमा न्याय गर्ने न्यायमूर्तिहरू पनि उहाँले गरेका जुन चाहिँ होइन डिस्क्रिसनरी अथोरिटी अथवा प्रेरोगेटिभ के राइट्स हुन् त्यो पनि न्याय सम्पादन गर्नका लागि हुनु पर्यो। कसैलाई फटालाई उन्मुक्ति, अपराधीलाई उन्मुक्ति, आर्थिक अपराध गरेर देश होइन सखा बनाउनेतर्फ लागेकालाई उन्मुक्ति, होइन, यस्तालाई उन्मुक्ति अथवा पहुँचको आधारमा उन्मुक्ति दिने हुनु भएन भन्ने हामीले त त्यो राखिरहेछौँ। त्यतिखेर बस्दाखेरि पनि मैले गरेको विषय हो, मैले अहिले आएर मात्र भनेको होइन। यो कुराहरू मैले तपाईँलाई क्लेम गर्दै गर्दा
न्यायपूर्ण समाज र सुशासनले भरिएको समाज बनाउनको निम्ति प्रहरी र राजनीतिक दल र नेताको अन्डरस्ट्यान्डिङ, पार्टनरसिप कस्तो हुनुपर्छ?
हजुर हजुर हो, यस्तो एकदमै राम्रो क्वेसन गर्नुभयो। हेर्नुहोस्, राम्रो काम गर्नलाई तपाईँसँग पनि पार्टनरसिप हुनु पऱ्यो नि, पत्रकारसँग। पत्रकार किन डराउने? यहाँ त यस्तो अवस्था आइसक्यो, राम्रो कुरा भन्नलाई गऱ्यो भने पनि पत्रकारिताले राम्रो किन भन्यो भनेर सोध्ने अवस्था किन आयो, कसरी आयो? तपाईँ नै भन्नु, मैले क्वेसन एउटा हेर्नुहोस् न, म त यही भन्ने गरेको छु, राम्रो काम गर्नलाई तपाईँ र म किन डराउँ? पत्रकार र म यदि राम्रो काम गरेर अगाडि जाने देशको लागि हो भने त न्याय गर्ने ठाउँमा होइन, चाहे त्यो न्यायाधीश होस्, चाहे त्यो वकिल होस्, चाहे प्रहरी होस्, चाहे पत्रकार होस्, होइन, चौथो अङ्ग, यी सबै राम्रो काम गर्नका लागि त डराउनु पर्ने होइन नि। तर यहाँ के भयो भने त्यो राम्रो काम भयो भने डराउनु पो अवस्था आइरहेछ। यहाँ के भयो साँठगाँठ
नराम्रो गर्नेहरूको साँठगाँठ, राम्रो चाहनेहरू डराउनु पर्ने र पछाडि भाग्नुपर्ने परिस्थिति।
डराउनु पर्ने, किनभने साँठगाँठ भयो कि भनेर डराउने रे भन्ने म धेरै ठाउँमा इन्फर्मल कुराहरूमा नि यही आउँछ तपाईँको मार्फत। अहिले राखी तपाईँले क्वेसन पनि आएको हुनाले मैले त के भन्ने गर्थेँ भने, त्यही भएर अघि मैले एउटा कुरा राखेँ, मैले यहाँले नोटिसमा राख्नुभयो, राख्ने राम्रो असल काम गर्नका लागि होइन, सबैले नियम कानुन पढेका छन् र सबै नेपालीले छैन नि। राम्रो काम गर्नुहोस् न, सबैले विवेक एउटा प्रयोग गरेर राम्रो सब काम गर्नुहोस् त, त्यो कानुनले तैँले नराम्रो गर्यो भन्नै आउँदैन। मैले बुझेको है नियम कानुनको विषयमा यसो हेऱ्यो भने पनि। अनि तपाईँलाई अहिले पनि राम्रो गर्ने विषयमा चाहिँ सबै त्यो निर्धक्कसँग, निष्ठापूर्वक, इमान्दारितापूर्वक सहकार्य गर्न आवश्यक छ। झन् यस्तो परिस्थितिहरू निर्माण भयो देशमा, अब असल मानिसहरू चाहिँ म मात्र असल छु भनेर बस्ने अवस्था छैन। किनभने उसलाई निर्दोष सम्झेर अपराधीहरूको साँठगाँठ बनाएर, नेक्सस बनाएर, त्यो जालो बनाएर यहाँ मात्र होइन अन्तर्राष्ट्रिय परिवेशमा समेत पहिलादेखि हिजोदेखि गरेका अवस्थाहरू छन्। यस्तो अवस्थाहरूको अन्त्य हुनुपर्छ र हामी स्वाभिमानीपूर्वक हामी बाँच्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने नै हो।
अब अन्त्यमा तपाईँले नेपाली समाजको आजको मनोविज्ञान र चरित्रलाई कार्यक्रमका विभिन्न पाटो र सन्दर्भमा बुनेर जोडेर प्रस्तुत गर्नुभएको छ आजको नेपाली समाज, मनोविज्ञान, परिस्थिति र भविष्यको बारेमा।
हजुर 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 हजुर
त्यो सबै कुरा हेर्दा आजको दिनमा जति बलियो अङ्कको सरकार भए पनि आम जनताको जीवनलाई बदल्ने र आशा जगाउने सन्दर्भमा त्यति अपेक्षित बन्न सकेको छैन।
हजुर हजुर।
अर्को कुरा, अरू राजनीतिक दलहरूप्रति पनि आम मान्छेको आस्था र विश्वास बिस्तारै घट्दै गइरहेको छ। जो राष्ट्रिय मानक हुन्, नेता, राजनीति, प्रहरी, पत्रकार, प्राध्यापक, त्यसैगरी नागरिक समाज, यी सबैप्रतिको कुनै पनि क्षेत्रको मानक उचो होइन गिर्दै गइरहेको सन्दर्भमा अब नेपालले समाउनु पर्ने विकल्प के हो त? युवाहरू अधिकांश विदेश छन्, नेपालमा हुनेहरूले पनि राजनीतिक दल र नेतासँग आशा गर्न सकेका छैनन् भने अब गर्ने के हो नेपालमा?
गर्ने त अब फिल्डमा उत्रनु पर्यो, जाग्नु पर्यो।
लागेको राम्रा कुराहरूलाई राम्रो हो भनेर भन्न सक्नु पर्यो, सही कुरालाई सही हो भन्न सक्नु पर्यो सबैले। र सबैमा एउटा के हुनु पर्यो भने आफ्नो देशप्रति, राष्ट्रप्रति, यो प्रति जिम्मेवारीपूर्वक अगाडि बढ्ने साहस आँट राख्नु पर्यो। र साँच्चै भन्नुपर्दा त अब नेतृत्व राजनैतिक नेतृत्वले नै गर्ने विषय हो तपाईँले भनेअनुसार होइन। राजनैतिक नेतृत्वले नै यो सबै कुराहरू नीतिगत रूपमा, पोलिसीगत रूपमा होइन त्यहाँ चाहिँ इन्कर्पोरेट गरेर यी होइन लानुपर्ने कुरा हो। र सँगसँगै फिल्ड लेभलमा, अपरेसन लेभलमा जहाँ छ यो त्यो चाहिँ नि एक्जिक्युट गर्ने लेभलमा होइन अथवा कार्यान्वयन गर्ने पक्षमा समेत त्यो सुशासनको एकदम सही त्यो कडीमा बसेर अगाडि बढ्नुपर्छ। र बाँकी बाहिर भएका नेपाली जति पनि हुनुहुन्छ उहाँका एक्सपर्टिजहरूलाई पनि नेपालमा आएर गर्न सक्ने, मैले त एउटा राखेको थिएँ, मलाई थियो एउटा सपनाको रूप एउटा उसमा रहिरहेछ ड्रिम, एउटा कम्युनिटी यस्तो बनाऊँ जहाँ चाहिँ होइन हस्पिटल होस्, जहाँ स्कुल होस्, केटाकेटी खेल्ने त्यही ठाउँमा कुनै टोल भन्नुहोस् न, कुनै ठाउँ अमुक वडाहरू भयो, टोलहरू भयो भने त्यही ठाउँमा सबै कुराहरू भयो भने कम्युनिटी स्कुल्सहरू त्यहीँ होस् होइन, शिक्षाको गुणस्तर त्यहीँ क्वालिटी एजुकेसन त्यहीँ होस्, सुरक्षित वातावरणका लागि त्यहीँको चाहिँ होइन सुरक्षाको अपारेटस त्यहीँ एउटा चाहिँ होइन सञ्चालित होस्, सबै कुराहरू त्यो गर्न सकिन्छ नि।
पक्का गर्नुपर्ने नै त्यही हो।
त्यही ठाउँमा स्कुल होस्, त्यही ठाउँमा हस्पिटल होस्, त्यही ठाउँमा रिक्रिएसनका सेन्टर्सहरू होस्, त्यही ठाउँमा बस्ने ठाउँ पार्कहरू निर्माण गरौँ, त्यहाँ नै वृद्धहरूलाई हुने, स्कुलका केटाकेटीहरूलाई हुने, त्यहाँ सबैलाई हुने खालको चाहिँ होइन एउटा रिक्रिएसन सेन्टरदेखि लिएर एजुकेसनल तपाईँका ऊदेखि लिएर स्किल डेभलप गर्नेदेखि लिएर होइन भोकेसनल ऊ स्किलहरू चाहिँ नि डेभलप गर्नेदेखि लिएर स्वास्थ्यको लागि चाहिँ तपाईँलाई होइन एउटा निःशुल्क स्वास्थ्यका कुराहरूदेखि लिएर त्यो सबै ठाउँ कम्युनिटीहरू बनाएर जान सकिन्छ नि, जसले बाहिर बाहिर विदेशमा बसेकाहरू यहाँ सुरक्षित होस्, राम्रो चाहिँ एजुकेसन पाओस् होइन, राम्रो चाहिँ स्वास्थ्यको चाहिँ ग्यारेन्टी होस्, पर्दाखेरि हस्पिटल उसमा उपचारहरू पाओस्, राज्यले गरोस् भनेर यस्ता कुराहरू त सामान्य कुराहरू जस्तो मलाई चाहिँ लाग्छ। मैले चाहिँ त्यो यसरी बनाइराख्दाखेरि र यो काम गरियो भने होइन हामीले सरसफाइ त राम्रोसँग गर्न सकिरहेको छैनौँ, भएको त होइन व्यवस्थित गर्न सकिरहेको छैनौँ, भएका संयन्त्रलाई त एउटा चाहिँ होइन अनुशासित र ऊ गर्न राखिरहेको छैनौँ।
के त्यसो भए शिक्षित युवा र राष्ट्रप्रेमी नागरिकहरू असङ्गठित विद्रोहको अथवा परिवर्तनको निम्ति एक ढङ्गको विद्रोहमा निस्किनुपर्ने परिस्थिति नेपालमा बनिसकेको र आइसकेको हो।
हजुर हजुर, अवस्थाहरू यस्तो आइराख्दाखेरि छिमेकी देशहरूमा, अब छिमेकी देशहरूमा भन्यो भने अब भनौँ न भारत र तपाईँको चाइनाको हेऱ्यो भने यस्तो इकोनोमिक बुमहरू भइरहेको छ, फास्टेस्ट होइन ग्रोइङ उसमा परिरहेछन् होइन।
फास्ट ग्रोइङ छ।
अब भनौँ न दोस्रो र पाँचौँ उसमा चाहिँ अर्थतन्त्रको उसमा भनौँ त्यो जिडिपी ग्रोथ नै डबल डिजिटमा गइरहेको चाहिँ हाम्रै छेउमा छन्। अब हामी कहाँ यहाँ भएको इम्पोर्टको आधारमा बस्नुपर्ने, रिसोर्स जेनेरेट गर्ने अर्थनीति यस्तोमा गइरहेछ, जबकि यहाँ प्रचुर मात्रामा भएका सम्भावनाहरू, यहाँ भएका रिसोर्सेसहरूलाई होइन हामीसँग भएकाहरूलाई नै दुवै देशमा एउटा इन्टरलिङ्क्डको रूपमा चाहिँ हामीले अगाडि बढायौँ भने पनि व्यापार प्रवर्धन गर्न सक्ने, उद्योगहरू बढाउन सक्ने, एजुकेसनको हब बनाउन सक्ने होइन। यो क्लाइमेटको आधारमा, यसको आधारमा नेपाल काठमाडौँ कति राम्रो छ भन्नु न, जहाँसुकै गए पनि यहाँ धेरै प्रचुर सम्भावना छन्। तपाईँको त्यो यो टुरिज्म इन्डस्ट्रीको रूपमा सरसफाइ गरेर बाटोघाटो मात्र गरेर पानी सुविधा, यसो स्वास्थ्यका कुराहरू राम्रोसँग स्ट्यान्डर्डाइज रूपमा गरिदियो, राज्यको स्रोतले नै धान्ने र बाँकी तपाईँलाई फरेन इन्भेस्टमेन्ट गर्ने कुराहरू होइन, एफडिआईका कुरा, फरेन डाइरेक्ट इन्भेस्टमेन्टका कुराहरूलाई यहाँ सेक्युरिटी गर्ने, यहाँ तपाईँका चाहिँ नन करप्ट चाहिँ सिचुएसनहरू बनाइदियो भने इन्भेस्टमेन्टको यहाँ ओहिरिन्छ। त्यो अवस्था पनि त ल्याउन सकिन्छ त। सुरक्षित समाज बनाउन सकिन्छ, सुरक्षित देश राष्ट्र बनाउन सकिन्छ होइन। यहाँ भइरहेको ब्युरोक्रेसीदेखि लिएर तपाईँका सुरक्षा निकायदेखि लिएर विभिन्न यो आइएनजिओलाई रेगुलेट एउटा चाहिँ गरेर कतिौँ कति पचासौँ हजार चाहिँ आइएनजिओ दर्ता भएर कसले कहाँ के बेचिरहेछ, कसले कहाँ मनपर्दी गरिरहेछ, केही कुराको यहाँ लेखाजोखा भएर चाहिँ गएको छ, मोनिटरिङ भएको छ, अनुगमन भएको छ। यस्तो विषयहरू त राज्यको लुपमा बसेर राज्यको पहुँचमा हुनु पर्यो र राज्यलाई नेतृत्व गर्ने सन्दर्भमा पनि निष्ठा नियत आफ्ना ऊहरू नीतिहरू राम्रो बनाएर अगाडि बढ्यौँ भने, एग्रेसिभली असर्टिभली अगाडि बढ्यौँ भने यो देशले कायापलट फेर्न धेरै समय लाग्दैन त। त्यो रोड म्याप सहित चाहिँ उत्रन सकिन्छ भन्ने छ।
हस्,
यहाँले भने जस्तै असल नियत बोकेकाहरू पनि सङ्गठित रूपमा अगाडि बढेर भोइस चाहिँ त्यो चाहिँ हर्ड हुने किसिमको त्यो भोइस रेज गर्नु पर्यो।
हस्, त्यो यात्रामा तपाईँ सफल हुनुहोस्, राष्ट्र र राष्ट्रियतालाई बचाउनुहोस्, जगाउनुहोस्, संरक्षण गर्नुहोस्। संवादको निम्ति उपस्थित भइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार प्रकट गरिदिनु भयो, म धन्यवाद व्यक्त गर्छु।
हस्, यहाँले नै यहाँको कार्यक्रम मार्फत यहाँ चाहिँ केही मेरा भावनाहरू होइन, मेरा आफ्ना बुझेका कुराहरू चाहिँ यहाँ सेयर गरिदिनु मौका दिनु, त्यसको लागि यहाँ लगायत सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्।
This program is brought to you by.
सस्तो, सुलभ र भरपर्दो सेवाको लागि जीपी रियल इस्टेट नै रोजौँ।